50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
डान्स गर्ने अनि ठुस्स पर्ने खालको टाइपको थिएँ क्या म। डान्सै गर्ने, डान्स गर्नु चाहिँ मलाई खासै त्यस्तो लाज लाग्दैन थियो। तर कसैले पनि इमेजिनै नगरेको कुरा होला कि म एक दिन चाहिँ यसरी स्क्रिनमा एज एन लिड डान्स गरेर रोमान्स गरेर हिँड्छु भनेर सायद कसैले त्यो नसोचेको कुरा होला सायद मेरो साथीभाइले अहिले हेर्नुभयो भने।
स्क्रिनमा।
अनि मलाई चाहिँ बिस्तारै जब म डान्स गर्दै गएँ अस्ट्रेलियामा हुँदाखेरि, बिस्तारै बिस्तारै चाहिँ त्यो अरूले गर्न नजानेको देख्दाखेरि चाहिँ यसरी गर्दै हुन्थ्यो यार, होइन, यसरी हेर्दै हुन्थ्यो, यसरी चाहिँ त्यो फिल गर्दै हुन्थ्यो म्युजिकलाई, यसरी हिँड्दै हुन्थ्यो भन्ने खालको चाहिँ जहिले हुने क्या। अलि नेपाली पाराकै एक्सन्सहरू म सोचिरहेको हुन्छु क्या कहिले काहीँ। अनि मलाई चाहिँ एउटा एक्सन टाइपको कुनै भिडियोजहरू गरेर हुन्छ नि, क्यारेक्टर रोल्सहरू अलिकति क्यारेक्टर देखिने खालको रोल्सहरू चाहिँ गर्न मन छ, बट not like hero यताउता भन्दा नि आर्टिस्ट ठिक छ।
आर्टिस्ट कहीँ कतै कुरा भइरहेछ,
छैन अहिले त्यस्तो छैन।
देख्न त पाउँछौँ आउने दिनमा।
इन फ्युचर यदि कहीँबाट अप्रोच आएन भने I think I can. अहिले जति पनि मेरो यो एक वर्ष बिचमा जति पनि गीतहरू आएको छ र चलेको छ, यो सबै एक्स्ट्रा केही गर्न खोजेरै चलेको। अनि एक्स्ट्रा गर्नुको लागि I have to be sometime rude, I have to take that decision अलिकति होइन, ठाउँमा बसेर।
सो के आउँदैछ अब तपाईँको नयाँ प्रोजेक्टहरू?
नयाँ आउँदैछ अब मास्टरनी मुभी त सुन्नुभयो होला। अब यो खास त खै अनाउन्सै भएको छैन कहीँ पनि होइन, तर त्यो मुभीको प्रमोसनल सङ चाहिँ मैले गर्दैछु।
प्रियङ्का दिदीको
आज मैले यहीँबाट अनाउन्स गरिदिएँ।
त्यो घरबाट कतिको प्रेसर हुन्छ, लाइक अब त बिहे गर्ने बेला भयो,
हुन्छ, अभियसली उमेर भयो, प्रेसर त भइहाल्छ नि, प्रेसर भइहाल्छ नि।
केटीहरू पनि खोजिदिनुहुन्छ कि अब छोराले नहेर्नु नल्याउने भयो?
एक दुईचोटि कुरा चाहिँ आएको थियो, तर I wasn't ready.
मेरो अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकमा धेरै धेरै स्वागत छ। सदाझै टिआरपीको अर्को एपिसोड लिएर म तपस्या राणा पुनः उपस्थित भइसकेको छु। आज मेरो सेटमा अ भेरी ट्यालेन्टेड पर्सन, पछिल्लो समय हामीले उहाँलाई गीतहरूमा, हिट गीतहरूमा कोरियोग्राफी गरिरहेको, डिरेक्सन गरिरहेको, प्लस आफै पनि अ भेरी ड्यासिङ पर्सनालिटी, मोडलको रूपमा पनि उहाँलाई हामीले पछिल्लो समय चाहिँ एकदम छ्याप छ्याप सामाजिक सञ्जालमा देखिरहेका छौँ। र योदेखि बाहेक उहाँको परिचय अर्को जोड्नु पर्दा अ भेरी इन्सपायरिङ पर्सन, नेपालमै केही गरौँ, नेपालमै युवाहरूलाई प्रेरित गर्नुपर्छ भनेर इन्सपायरिङ गर्ने एउटा व्यक्ति हो। त्यो किन भने भन्ने कुरा हामी बिचमै पनि जोड्छौँ। मसँग आज हुनुहुन्छ choreographer, director and a very popular dancer Pradip Lama. धेरै धेरै स्वागत छ।
Thank you so much तपस्याजी, अनि thank you so much सबैजनालाई।
ओके, सो लामो परिचय मैले एकदमै भूमिका बाँधेँ होला है, यसमा म तपाईँलाई पनि एकछिनपछि आफै पनि सोध्छु।
Okay,
कार्यक्रम सुरु गर्नुभन्दा अगाडि अब हामीले स्पोन्सरलाई नसम्झिकन कार्यक्रम सुरु गर्नु पनि मिलेन होइन।
first my alright.
आऊ मिना, अगाडि आऊ त। हाम्रो यो स्लिम टी अघि तपाईँले यस्तो हेर्दै हुनुहुन्थ्यो है, अब हेल्थको बारेमा I don't think प्रदीपजीलाई धेरै पनि भन्नुपर्छ।
I was curious के हो यो भनेर slim tea.
यो चाहिँ स्लिम टी हो, नेपालको जडीबुटीले बनेको। यसमा already green tea हुन्छ, अश्वगन्धा, मोरिङ्गा पाउडरहरू मिसेर बनाएको स्लिम टी, सबै नेपालकै जडीबुटीहरू, नेपालकै प्रडक्ट।
Okay, nice nice,
so एकचोटि ट्राई गरेर कस्तो हुन्छ। ग्यास्ट्रिकको समस्यालाई पनि हेल्पफुल हुने, प्लस Moringa भनेपछि a kind of energy booster पनि।
thank you. Okay, slim tea, let me try.
So slim tea यो हाम्रो स्पोन्सरलाई सुरुमा सम्झेर, अर्को स्पोन्सर हाम्रो सिल्भर सिक्स भनेर सुन्नु भएको छ कहिले?
सुनेको चाहिँ छु,
सिल्भर सिक्सको वार्म थेरापी ओइल चाहिँ अलिअलि सुन्नुभयो होला।
सुनेको छु मैले,
हाम्रो सिल्भर सिक्सको भाइटामिन सी छ। सिल्भर सिक्सको vitamin C skin care कति गर्नुहुन्छ?
खासै गर्दिनँ,
त्यत्तिकै राम्रो अनुहार।
थाहा छैन।
Okay, so vitamin C lightening, brightening, if skin dull भएको छ भने अब तपाईँ त धेरै डान्समा हेरिराख्नुपर्छ होइन, बाहिर सुटरमा हेरिराख्नुपर्छ।
Okay,
यो पनि हाम्रो नेपाली ब्रान्ड, नेपाली प्रडक्ट, हामी सबै नेपाली प्रडक्ट मात्रै प्रमोट गर्छौँ। So Nepali जडीबुटीबाटै बनेको भाइटामिन सी मिना देऊ, यो पनि हजुरलाई हाम्रो sponsor
that's good, thank you. Wow, face serum, okay, vitamin C, alright, nice, thank you for this.
vitamin C मसरुमको। Okay, thank you and thank you so much for coming. फर्स्टमा चाहिँ किनकि आउनुहुन्छ जस्तो चाहिँ अलिकति लागेको थिएन।
होइन, thank you so much for having me here, to be honest. Like 2 वर्ष 3 वर्ष जस्तो भयो होला म कुनै पनि यस्तो कुराकानी सोहरूमा चाहिँ खासै पार्टिसिपेट हुँदैन थिएँ। अनि आज चाहिँ यसो गफ गरौँ न केही कुराहरू होइन, बाहिर आइरहेको छ मेरो स्पेसली अब सङ्ग्सहरूदेखि लिएर भिडियोजहरू, अनि केही कुराहरू सेयर गरौँ भन्ने हिसाबले पनि आफैले नै सोचेँ। सो त्यही भएर टाइम मिलाएँ।
त्यो बिचको 2 वर्षमा चाहिँ किन खासै फेस गर्न चाहनु भएन मिडिया?
एक त मेरो टाइम पनि नमिल्ने, किनभने म मोर फ्यामिली बिजनेसमा धेरै इन्भल्भ थिएँ, अनि फेरि त्यति धेरै मेरो आफ्नो भनौँ न कामहरू डान्सहरू यताउता पनि त्यति आइरहेको थिएन 2 वर्ष अगाडि।
ए।
अनि यति गएर नि के गफ गरौँ भन्ने पनि हुन्छ। अब अहिले त गफ गर्ने टपिकहरू पनि होला होइन, सो जान्ने अडियन्सहरूलाई पनि मेरो बारेमा स्पेसली के कस्तो भन्ने जान्ने कुराहरू पनि होला। सो त्यही भएर अहिले चाहिँ
सो एकदमै फाइनेस्ट कोरियोग्राफर, अहिले झन् पछिल्लो टाइम त एकदमै धेरै हामीले देखिराख्ने व्यक्ति, अनि अब त्यो स्क्रिनमा त अब झन् त्यो मोडलिङको त कुरै नगरौँ होइन, एकदमै राम्रो देखिने।
thank you.
अनि पछिल्लो टाइम हाम्रो सिक्का नोटैमा त झन् मिलियन भ्युज गइसकेको छ युट्युबमा है,
चेक गर्नुभयो कहिले? हिजोको होला मिलियन भ्यू I guess, हिजो कि आज?
समथिङ 900 कति थियो हिजो अस्तिसम्म, मिलियन भ्युज गइसकेको छ। धेरै धेरै शुभकामना, बधाई सम्पूर्ण टिमलाई।
Thank you so much, thank you, thank you so much.
अनि त्यसमा चाहिँ यस्तो फाइनेस्ट कोरियोग्राफरले आफै कोरियोग्राफ गर्नुभएको रहेनछ, डिरेक्सनको पार्टमा हुनुहुन्छ, किन हो त्यस्तो चाहिँ त्यसमा चाहिँ?
होइन, यो टिमवर्क थियो, यस्तो हो खास चाहिँ जोडिएको। अब हाम्रो गजबको टिभीबाट यो रिलिज भएको छ, अनि सरोज ओली दाई हाम्रो मेन यसको भनौँ न यो सबै टिमलाई चाहिँ कोअर्डिनेट गरेर सबैलाई जोडाउने काम चाहिँ हाम्रो सरोज ओली दाईले हुनुहुन्छ। सो ह्याट्स अफ टु हाम्रो सरोज ओली दाई होइन, प्रडक्सनको हिसाबले उहाँ चाहिँ जिनियसै जस्तो लाग्यो मलाई। जुन हिसाबले उहाँले टप टप अनि जिनियस माइन्डहरू चाहिँ उहाँले कलेक्ट गर्नुभएको छ एक ठाउँमा। सिकानोटेमा चाहिँ it's not only about me, मेरो हिसाबले मात्रै पनि त्यो बनेको होइन अथवा त्यस्तो राम्रो बनेको होइन, it's all about मेरो भाइ यहाँ पनि छ होइन, सुमित भाइ असिस्टेन्ट डिरेक्टर, अनि सृजन भाइ, त्यस्तै गरी टेक्निकल टिममा अब सियोन कोरियोग्राफर सियोन भाइदेखि लिएर अनि माधव भाइ, अरूहरू पनि थुप्रै हातहरू छ यो सिकानोटेमा। अनि मैले आफै किन कोरियोग्राफी नगरेँ भने, तर इभेन्चुअली डिरेक्टर भनेपछि त्यसलाई यो राइट यो रङ अथवा यो राख्ने नराख्ने काम त मेरो नै हुन्छ नि त। सो त्यो हिसाबले डिरेक्सन भन्ने बित्तिकै you can think कि कोरियोग्राफी परिसक्यो कि त्यसमा कोरियोग्राफी पऱ्यो, सेटको डिसिजनदेखि लिएर ड्रेसको डिसिजनदेखि लिएर सो एन्टायर त्यो तपाईँले जति हेर्नुभएको छ त्यो सबै डिसिजन मेरो नै भन्दा पनि भयो क्या। सो इभन कोरियोग्राफीमा पनि Sion was come up with one idea होइन, यस्तो गरौँ भनेर। Then मलाई मेरो एज ए म आफै फेरि कोरियोग्राफर भएको भएर मलाई चाहिँ फेरि चित्त बुझ्दैन हत्तपत्त, मेरो चाहिँ त्यस्तो त्यस्तो बानी छ क्या। किनभने कोरियोग्राफी भनेको डिफ्रेन्ट हो, song choreography is so totally different. Song बुझ्नुपर्छ, म्युजिक बुझ्नुपर्छ, वर्ड्स बुझ्नुपर्छ, सिङ्गरले अथवा राइटरले चाहिँ कसरी लेखेको छ, सिङ्गरले कसरी गाएको छ भन्ने कुरा एकदमै बुझ्नुपर्छ जस्तो लाग्छ। कोरियोग्राफी is not only कि एउटा गीत सुन्यो अनि यहाँ 2 मिनट चाहिँ टक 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 गऱ्यो, एउटा स्टेप राखिदियो, त्यो कोरियोग्राफी चाहिँ होइन मेरो लागि चाहिँ। कोरियोग्राफी भनेको you have to feel त्यो एन्टायर पछाडि ब्याकग्राउन्डमा बजेको इन्स्ट्रुमेन्टको ट्युन, मेलोडीदेखि लिएर सबै बुझेर त्यसपछि कनेक्ट भएर निस्केको त्यो क्रिएटिभिटी हो कि कोरियोग्राफी भनेको। अनि जति पनि तपाईँले पहिलादेखि हेर्नुभएको छ होला, सायद एक वर्षमा मेरो लगभग जालमा सङ पूर्वैको बतासेले त्यो भयो, त्यसपछि पुतली वाज अल्सो टिमवर्क है। अनि ह्याभिङ त्यसमा भनौँ न म खेलेको मात्र हो पुतलीमा चाहिँ, तर त्यसमा पनि आइडिया सेयर चाहिँ भएको छ। त्यसपछि न्याउली बनेमा, अनि अहिले मायालाई के दिउन बैना होइन, लाली बजारको दुइटा गीत, अनि अहिले यहाँ सिका नोटेमासम्म आइपुग्दाखेरि चाहिँ म जहिले पनि if there is some room to correct, मेरो हिसाबले मैले के हेर्नुपर्ने छ भने म जहिले हेरिरहेकै हुन्छ कि त्यो कुराहरूमा। अनि झन् यो त डिरेक्सन नै मेरो भइसकेपछि you can से कि एभ्री डिसिजन वाज त्यो फाइनल डिसिजन चाहिँ सबै मेरो नै भएको थियो। अनि कोरियोग्राफी किन नगर्नु भयो भन्नुभयो तपाईँले, कोरियोग्राफी पनि त्यही हो, मैले त्यो भयो नभनेसम्म त्यो नभएकै कुराहरू हो। अनि obviously there is a helping hand होइन, कोरियोग्राफर हाम्रो सियोन भाइ त्यहाँनिर छ, असिस्टेन्टहरू पनि थियो, तर एट the and त्यो टिमवर्क नै भनौँ न सबै कुराहरू।
कतिको इन्टरप्ट गर्नुहुन्छ तपाईँले? जस्तो भन्नुभयो नि मलाई चित्त नबुझेसम्म म अप्रुभ गर्दिनँ भनेर, कसैले कोरियोग्राफी दिइरहेछ उसले होइन, मन लागेन भने त्यो गर्नुहुन्न?
त्यो त गर्छु किनभने होइन यस्तो मेरो अथोरिटी छ भने म इन्टरप्ट चाहिँ गर्छु कि त्यसमा, मलाई चित्त नबुझेसम्म। मेरो नेचरै त्यो छ, किनभने मेरो एउटा भिजन हुन्छ डिरेक्टर अथवा एज एन कोरियोग्राफर, मलाई चाहिँ फ्रेम चाहिँ यस्तो भइदियो हुन्थ्यो, यहाँ फ्रेमको यो ठाउँमा चाहिँ सब्जेक्टलाई म यसरी राख्छु, मेरो आर्ट यतिसम्म आयो भने डेप्थ पाउँछु, क्वालिटी यसरी पाउँछ भन्ने मेरो एउटा भिजन हुन्छ। सो त्यो भिजन चाहिँ मेरो असिस्टेन्टहरूले अथवा मेरो टिममा कसैले गरेको छैन भने म त्यसमा इन्टरप्ट त गर्नु परि नै हाल्छ, किनभने मलाई मेरो भिजन चाहिएको छ, मेरो मास्टर फ्रेम चाहिँ यो हुनुपर्छ भन्ने त हुन्छ नि त। अनि त्यो मोनिटरमा मलाई नआएसम्म I keep doing it क्या, त्यसलाई करेक्ट गर्नुलाई। अनि त्यसको रिजल्ट तपाईँले देखिहाल्नुभयो। सिकानोटोमा 2 दिन, 3 दिन, 2 दिन, 2.5 दिन त्यस्तै कति लाग्यो होला।
Yeah.
Whole night लगभग 3 बजीसम्म हामी राति सेटमै थियौँ सेकेन्ड डे चाहिँ। अनि प्र्याक्टिस लगभग हामीले 2 हप्ता जस्तो गरेको थियो होइन। अनि it was सबैजनाको एकदम हार्डवर्क छ त्यसमा। It's not only like 5 मिनट्सको त्यो भिडियो बनेको मात्रै होइन कि it's always there is a hard work, there is a sweat होइन, there is a blood and everything त्यहाँ हुन्छ। अनि त्यसपछि आउने रिजल्ट चाहिँ 5 मिनटको हुन्छ होइन। अनि त्यसमा नै अब सबैजनाले हेरेर जज गर्ने कुराहरू हो होइन, त्यस्तै हो।
एज अ डिरेक्टर चाहिँ हजुर, एज अ डिरेक्टर कति गाह्रो हो प्रदीप लामासँग काम गर्नलाई चाहिँ?
As a director Being म कोरियोग्राफर भएँ भने कि play गर्दाखेरि
As a director. No, you are only director.
As a म डिरेक्टर अनि मसँग चाहिँ यदि अरूले काम गर्नु टिममा भने I think सजिलो हुन्छ होला जस्तो लाग्छ, किनभने धेरै जसो काम मै गरिदिन्छु होइन भाइ। सो सबैलाई सजिलो भयो नि त, कोरियोग्राफर काम मै गरिदिरहेको हुन्छु, इभन सबै काम नै मैले नै हेरिदिरहेको हुन्छु होइन, सबैलाई सजिलै हुन्छ होला सायद। त्यस्तो गाह्रो हुन्छ र यो क्वेसन त अरूलाई सोध्नुपर्ने हो।
नै जस्तो हजुरले म अप्रुभ गरिहाल्दिनँ इजिली भनिराख्दाखेरि त्यो एउटा फाइनेस्ट प्रडक्ट नआइन्जेलसम्ममा त त्यो हार्ड हुन्छ नि त त्यो मान्छेसँग गर्नलाई।
त्यो चाहिँ हो एउटा मलाई मेरो नेचर यो समयमा भनौँ न 10 वर्ष भयो होइन यो इन्डस्ट्रीमा मैले लगभग यसरी काम गरेको, अनि मैले सिकेको चिज पनि यही हो र मेरो एक्सपिरियन्सले नि के बताउँछ भने when I try to do something extra, अलिकति युनिक केही गर्न खोजेर अनि त्यसपछि आएको प्रडक्ट मात्रै चलेको छ क्या मार्केटमा, बजारमा मन पराइदिनु भएको छ। अहिले जति पनि मेरो यो एक वर्ष बिचमा जति पनि गीतहरू आएको छ र चलेको छ, यो सबै एक्स्ट्रा केही गर्न खोजेरै चलेको। अनि एक्स्ट्रा गर्नुको लागि I have to be sometime rude, I have to take that decision अलिकति होइन ठाउँमा बसेर। अनि अब त्यसमा गाह्रो भनेर त्यो पर्सनली सबैलाई गाह्रो हुने त त्यस्तो त हुँदैन अभियसली नै, तर मैले डिसिजन लिने ठाउँमा डिसिजन त लिन्छु, किनभने मलाई त्यो अथोरिटी पनि हुन्छ र मलाई कसरी हुन्छ फ्रेम राम्रो चाहियो, मलाई क्वालिटी राम्रो चाहियो भन्ने चिज चाहिँ हुन्छ। अनि त्यसमा म कहिलेकाहीँ चुक्छु, म पनि धेरै ठाउँमा होइन लडेको हुन्छु, धेरै ठाउँमा जानिँदैन, त्यही पनि अब यो चाहिँ बेस्ट हो है, यो चाहिँ बेस्ट चाहिँ निकाल्नुपर्छ भन्ने हिसाबले त्यो एउटा अभ्यास त भइ नै रहन्छ।
जस्तो डिरेक्सनको पाटो मात्रै सम्हाल्नु भएको छ, जस्तो डिरेक्सन कोरियोग्राफीको पाटो मात्रै हो कि लगानी पनि छ यो गीतमा तपाईँहरूको?
छैन, लगानी छैन। लगानी मेरो टाइम भन्दा हुन्छ हजुरहरूले, जति पनि मैले यसमा टाइम लगाएँ, किनभने एउटा म्युजिक भिडियोमा डिरेक्टरले अथवा कुनै पनि आर्टिस्टले, I don't know अरूहरूले कसरी हेर्नुहुन्छ, तर मेरो लागि चाहिँ कुनै पनि प्रडक्ट मैले एउटा काम, स्पेसली काम मैले आफूले चाहिँ गर्छु भनेर लिइसकेपछि त्यसलाई चाहिँ एउटा डिजर्भिङ अडियन्ससम्म पुग्नको लागि मैले गर्नुपर्ने चिजहरू चाहिँ मैले गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यसमा लगानी भने त्यही नै हो, मेरो टाइम चाहिँ एकदम धेरै लाग्छ जस्तो लाग्छ। अनि मेरो एफोर्ट सबैजनासँग हुन्छ नि, कसरी मिलेर जाने, कसरी फकाएर हुन्छ कि अथवा केही गरेर हुन्छ कि, लगानी त त्यही त्यही कुराहरू नै हो, तर पैसाको लगानी त लगाएको छैन मैले यसमा सिक्का नोटेमा।
सो पछिल्लो टाइम तपाईँलाई मैले भनिहालेँ, जहाँ पनि हामीले प्रदीप लामा प्रदीप लामा देखिरहेछौँ होइन, लगभग चौतर्फी सामाजिक सञ्जालहरू कभर गर्नुभएको छ, टिकटक होइन, युट्युब के अरे फेसबुकको रिल्सहरू, अब युट्युबमा त अलमोस्ट भइहाल्यो। कतिको प्रोजेक्टहरूको त्यो छ बाढी छ अहिले भनौँ।
छ अहिले जस ठिक ठिकै छ, I can filter and I can choose. अहिले चाहिँ जस ठिक ठिकै छ, राम्रै छ भनौँ।
तपाईँ के हेर्नुहुन्छ एउटा गीतमा गर्दाखेरि, लाइक गीतको बिटहरू?
हुक लाइन कतिको क्याची छ कि छैन, अनि मेन भनेको भाइब, जस्तो कि कुन जनरको सङ छ त्यो जनरको सङमा चाहिँ मलाई कतिको डान्स एज एन कोरियोग्राफी अथवा एज एन लिसनर मैले यो गीत दोहोऱ्याइ तेह्राइ सुन्छु कि सुन्दिनँ त भन्ने हिसाबले म चुज गरेर आउँछु। अनि त्यही हो, अब डान्सर भएको हिसाबले चाहिँ मोस्टली डान्सिङ सङ नै आइरहेको हुन्छ मलाई होइन, तर I really wanna do अलिकति स्टोरी बेसिसको सङहरूमा पनि गर्न मन लागिरहेको हुन्छ मलाई, मन चाहिँ छ, let's see हेरौँ के हुन्छ।
कहिलेकाहीँ त्यस्तो त्यो इन्ट्युसनले काम गर्छ, जस्तो तपाईँले कुनै गीत आयो नि है, तपाईँ सुन्छु भन्नुभयो, त्यो बिट मलाई क्याची हुनु पऱ्यो भन्नुभयो, कुनै पनि गीत सुनिराख्दा यो गीत चाहिँ पछि गएर हिट हुन्छ भन्ने इन्ट्युसन आउँछ कि आउँदैन?
आउँछ आउँछ, सिक्का नोटेमा वाज वान अफ that, अनि मायालाई के दिउन बैना पनि वान अफ that. मायालाई के दिउन बैनाको त मैले र भर्जन जब हाम्रो खेम दाइले मलाई, हामी सर्टकोट आर्ट्सको त्यो अफिसमा थियौँ, अनि प्रदीप दाइले मलाई सुनाउनु भएको थियो होला त्यति बेला त्यो गीत, अनि र एकदमै खेम दाइले त्यो हार्मोनियममा बजाएर पठाउनु भएको र फाइल सुनेको थिएँ कि मैले।
ए।
अनि त्यो सुन्ने बित्तिकै मैले ल यो त स्योर ब्याङ्गन हुन्छ भनेर बनाएको थिएँ कि यसमा चाहिँ I can do something. मलाई नि कस्तो, हामीलाई नि कस्तो हुन्छ नि एज एन कोरियोग्राफर, यसमा चाहिँ यो यो गर्न सकिन्छ भन्ने एउटा भिजुअलाइजेसन आइसकेको हुन्छ क्या। अनि गीतहरू कुनै कुनै यस्तो खालको अडियोमै त्यो अगाडि फर्स्टमा सुन्दा नै थाहा हुन्छ कि यसमा चाहिँ मैले यति भेरिएसन दिन सक्छु, यसको चाहिँ भविष्य यस्तो छ, यो चाहिँ ल मैले यहाँ पुऱ्याउन सक्छु। एज अ भिजुअल वाइज पनि म एज एन कोरियोग्राफर मैले भिडियो बनाउँदैछु भने भिजुअल वाइज पनि मैले चाहिँ अलिक माथिसम्म चाहिँ यसलाई लग्न सक्छु। सो अडियो आफैमा यदि राम्रो हुँदाखेरि 10 मिलियन गएछ भने भिडियो यदि त्यसको राम्रो छ भने 20 to 30 million extra हुन्छ नि तपाईँको भ्युवर जानमा चाहिँ त्यसले एकदमै हेल्प गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। So visual has to be very good
pressure चाहिँ कतिको हुन्छ? लाइक बेस्ट दिनुपर्छ, बेस्ट निकाल्नै पर्छ, हुनैपर्छ।
हुन्छ। अहिले त झन् धेरै प्रेसर छ, because I used to have always a month होइन एउटा कुनै प्रोजेक्टलाई चाहिँ गर्नलाई। अनि म एकदमै 15 दिन, 3 हप्ता, एक महिना लगाएर गर्ने मान्छे क्या कुनै प्रोजेक्ट। अनि मजाले त्यसलाई चाहिँ सबै सर्टहरू होइन एकदमै मिलाउँदै गर्न पाइन्छ नि त।
ए।
तर अहिले चाहिँ कस्तो भएछ भने एक हप्तामा एउटा सङ सकाउनु पर्ने खालको हुन्छ, टाइम फ्रेम एकदमै कम भएको भएर प्रेसराइज चाहिँ अहिले चाहिँ हुन्छ, किनभने एभ्री सङमा डिफ्रेन्ट कन्सेप्ट होइन, different as an choreographer different different कुराहरू गर्नुपर्ने हुन्छ। अनि त्यो फरक गर्नलाई धेरै टाइम लिनुपर्ने हुन्छ। इभन कोरियोग्राफी न्याउली बनाइमाको कोरियोग्राफी गर्दाखेरि मैले त्यो यस्तो स्टेप र यस्तो स्टेप राख्नलाई मात्रै हाम्रो टिमलाई लगभग एक हप्ता 2 हप्ता लागेको थियो क्या, इभन मलाई मात्रै त्यो स्टेप राख्नलाई। पछि गएर फेरि 3 हप्ता विजय दाईहरूलाई सिकाउनु त छँदैछ होइन। सो त्यो फिल अघि सुरुमा हामीले कुरा गऱ्यो नि कोरियोग्राफी कस्तो हो के हो भन्ने कुरामा, कोरियोग्राफी भनेको चाहिँ फिल हो। अनि त्यो फिल नगरेको चाहिँ कस्तो हुन्छ भने म्युजिक चाहिँ न्याउली बनैमा फिलमा छ, स्मुदी छ, डान्स स्टेप चाहिँ मैले गएर ड्याङ ड्याङ होइन ड्याङ्की ड्याङ ड्याङ यस्तो राख्यो भने त्यो मजा आउँदैन। I think मेरो लागि चाहिँ होइन, एज अ डान्सर मलाई चाहिँ फिल एकदम पक्रिनुपर्छ। कुनै कुनै सङ हुन्छ त्यस्तै खालको, अब ड्याङ ड्याङ यताउता तडक भडक चाहिन्छ, एनर्जी चाहिन्छ, त्यसमा ठिक छ। तर गीत एकतिर सङ एकतिर टाइपको देखिन्छ कहिलेकाहीँ बजारतिर, अनि त्यो चाहिँ मजा आउँदैन जस्तो लाग्छ।
जस्तो अब हामीले यस्तो झट्ट हेर्दाखेरि त एकदमै पर्फेक्ट देख्छौँ नि त डान्समा हजुरलाई होइन, कतिको आफू चाहिँ रिहर्सल गर्छिन्छ अथवा कुनै पनि गीत आउँदाखेरि आफैले त्यो टाइम लिन्छु पनि भन्नुभयो, कति आफूले पनि प्र्याक्टिस गर्नुपर्छ त्यसमा?
या पर्छ, अभियसली पर्छ। म झन् अहिले, पहिला त्यस्तो पर्दैन थियो होला, अहिले एजिङ हुँदैछ नि त, सो त्यो हिसाबले झन् पर्छ मलाई अहिले चाहिँ। झन् आफूले राखेको जस्तै कि अहिले त झन् धेरैवटा प्रोजेक्ट भएर होला म अब जस्तै मेरो दुईवटा प्रोजेक्ट अझ निस्किनै बाँकी छ, अनि यो अस्ति भर्खर गरेको चाहिँ निस्क्यो, त्योभन्दा अगाडि दुईवटा सुट गरिसकेको निस्किन बाँकी छ होइन। अनि त्यसको अब मैले प्रमोसन गर्दाखेरि मैले त्यसको भुलिसकेको छु क्या, इभन मैले नै राखेको पनि। अनि फेरि कस्तो हुन्छ भने हाम्रो प्रोसेसिङ, म एउटा कोरियो राखिरहेको हुन्छु, अनि कोरियो राखिसकेपछि मैले भाइहरूलाई सिकाउँछु फर्स्टमा, भाइहरूलाई सिकाएपछि म छैन त्यसपछि मलाई आउँदैन त्यसपछि।
ए।
सो फर्स्टमा मैले टक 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 राखेँ, ल भाइ यो यस्तो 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 गर्ने, यस्तो यस्तो भएपछि भाइ असिस्टेन्ट भाइहरूलाई सिकाइदिइसकेपछि अनि पछि मैले त्यसको लागि प्र्याक्टिस गर्नै पर्छ। I have to do the practice obviously. त्यो मसल्स मेमोरीमा चाहिँ घुसाउनलाई त प्र्याक्टिस त गर्नु परिहाल्यो नि।
केले इफेक्ट गर्दो रहेछ? जस्तो हजुरले भन्यो म एज हुँदैछु भन्ने होइन, त्यो एजले म्याटर गर्दो रहेछ कि त्यो प्रेसर बढी भयो भने माइन्डबाट?
गर्छ, दुइटाले म्याटर गर्छ होइन, it depends on person है, कसलाई कति केले कुराले म्याटर गर्छ भने। मलाई चाहिँ एजले भन्दा पनि I think प्रेसराइजको हिसाबले पनि होला। अनि कोरियोग्राफी डिरेक्सन गर्दाखेरि सबै फेरि त्यो एङ्गल सर्टदेखि लिएर होइन, सर्ट ब्रेकदेखि लिएर पछाडि आर्टको कुराहरू अनि क्वालिटी निकाल्ने कुराहरू सबै कुराहरूको प्रेसर भइरहेको हुन्छ। अनि एट the same time झन् म आफै पर्फर्म गर्दैछु भने imagine you're thinking about framing and everything and you have to go and act like you don't know anything and you just be like त्यो एउटा क्यारेक्टर अनि एक्सप्रेसन दिएर then सबै त्यो गर्दाखेरि टफ टास्क त हो नि त, त्यो गाह्रो काम त हो नि होइन। डिरेक्सन आफै गरिरहेको छु सबै होइन, डिसिजन लिनु परिरहेछ। अनि फेरि गएर कहिलेकाहीँ मेरो यो यहाँको नसामा देखिन्छ कि त्यो ब्लड प्रेसर हाई भएको, त्यो इभन मैले कतिवटा फुटेजमा देखेको छु कि मेरो यहाँको नसा चाहिँ त्यो अलिकति पम्प भएर क्या, अनि डान्स गऱ्यो फेरि कति 10वटा टेक लिइसक्यो, पर्फेक्ट भएको हुँदैन सर्ट होइन, अनि फेरि गयो फेरि एक्ट गऱ्यो, त्यो केही नभए जसरी गाह्रो त हुन्छ नि त्यो।
ए। पम्प। जस्तो अब मैले दुई तिनवटा टाइटल जोडेँ अगाडि, कोरियोग्राफर, डान्सर, डिरेक्टर भनेर होइन, तर कुन चाहिँ टाइटल आफूलाई दिँदा चाहिँ you feel एकदमै प्राउड, आत्मसन्तुष्टि चाहिँ कुन के कुराले, के परिचयले चाहिँ आत्मसन्तुष्टि दिन्छ?
I don't know यार, अहिलेसम्म पनि आम सो हङ्गर है यो कुरामा चाहिँ। I don't know के कुराले सेटिस्फ्याक्सन हुन्छ। अझै पनि म लाइक एउटा भोको बाघको जसरी नै अझै हिँडिरहेको छु, त्यही भएर पनि सायद काम त्यसरी नै गरिरह होला मैले जस्तो लाग्छ होइन। सेटिस्फ्याक्सन भनेको जे काम गरेको छ त्यसको रिजल्टमा बसेर चाहिँ अडियन्सले चाहिँ वान अफ the best भनेर डिरेक्टर भन्नुहोस्, डान्सर नै भन्नुहुन्छ होइन, अथवा कोरियोग्राफरै भन्नुभयो भने त्यो सेटिस्फाइङ त भइहाल्छ, त्यसमा त छँदैछ। तर अमङ देम एउटा चुज गर्नलाई चाहिँ गाह्रै होला। As an artist, good artist, talented artist भनिदियो भने पनि ठिकै छ, not bad.
योभन्दा Further more केही ट्याग लाग्न बाँकी छ हामीले, लाइक हिरो होइन?
Probably in future सायद हिरो भन्दा पनि, not like hero hero होइन, लिड हिरो त्यस्तो भन्दा नि मलाई अलवेज क्यारेक्टर रोल्सहरू चाहिँ गर्न मन लागिरहेको हुन्छ। नेपालमा बनिरहेको मुभीहरू जति छ त्यसमा एउटा अब एउटै जनरको मुभीहरू देखिरहेको हुन्छ, अनि अलिकति एक्सन्स, अलि नेपाली पाराकै एक्सन्सहरू म सोचिरहेको हुन्छु क्या कहिलेकाहीँ। अनि मलाई चाहिँ एउटा एक्सन टाइपको कुनै भिडियोजहरू गरेर हुन्छ नि, क्यारेक्टर रोल्सहरू अलिकति क्यारेक्टर देखिने खालको रोल्सहरू चाहिँ गर्न मन छ, बट not like hero यताउता भन्दा नि आर्टिस्ट ठिक छ।
आर्टिस्ट कहीँ कतै कुरा भइरहेछ,
छैन अहिले त्यस्तो छैन।
देख्न त पाउँछौँ आउने दिनमा।
इन फ्युचर यदि कहीँबाट अप्रोच आएन भने I think I can organize myself जस्तो लाग्छ, किनभने यहाँसम्म मैले यो यात्रा मैले अभियसली साथीभाइदेखि लिएर सबैजना चाहिँ छँदैछ होइन, यो यात्रामा फ्यामिलीदेखि लिएर सबैजना, सबैको माया हौसला साथले यहाँसम्म पुगेको। तर एउटा भिजन कतिले भन्छ नि मलाई कसैले चान्स दिएन ह्यान द्यान भन्नुहुन्छ होइन, तर त्योभन्दा नि आफ्नो यात्रा आफैले बनाउने हो जस्तो लाग्छ क्या मलाई। सो इनकेस मलाई त्यो कुराहरूको अप्रोच भएन इन फ्युचर भने म आफै पनि सायद बनाउँछु होला त्यस्तो खालको कुनै सर्ट मुभिज अथवा कुनै मुभिज नै भए पनि पछि।
आफै कतिको च्यालेन्जिङ काम हो कोरियोग्राफीबाट फ्युचरै बनाउनलाई, सेटल हुनलाई, establish हुनलाई।
It's very challenging नेपालको कन्टेक्स्टमा, किनभने लुक एट मी होइन, look at my life as well, because कुनै जमानामा म अस्ट्रेलियामा थिएँ, अहिले म यहाँ 6-7 वर्ष भयो यता छु। कहिलेकाहीँ सोध्छु what for like people are go so crazy to go Australia होइन, धेरै पैसा तिरेर पनि जसरी भए पनि जान्छु भन्ने हिसाबले अहिले पनि धेरै जेनेरेसनहरू त्यसरी जान खोजिरहनु भएको मैले देखेको छु। अनि म चाहिँ फेरि किन यहाँ फर्केर अर्को डिरेक्सन किन आयो भन्ने खालको कहिलेकाहीँ क्वेसन्सहरू आफैलाई पनि लाग्छ। सो यही कोरियोग्राफी नै गरेर भविष्य एउटा बनाउँछु अथवा लाइफ बनाउँछु, अर्न गर्छु, लाइफ सेटल गर्छु भन्नेलाई it's very challenging, tough जस्तो लाग्छ, एकदम टफ छ यो टास्क गर्नु।
जे सोचेर ब्याक हुनुभएको छ त्यो कुराहरू पाइरहनु भएको छ लाइफमा
इभेन्चुअली सबै कुरा भइरहेछ भगवान्को कृपाले।
भगवान्को कृपाले।
हजुर।
जस्तो अब यो भगवान्को कुरा एकछिनमा जोड्छौँ होइन, जस्तो you are so hard working person भन्ने मैले सुने, अहिले होइन धेरै अगाडिदेखि नै पनि होइन। जस्तो अस्ट्रेलिया जानुभयो, हामी त कतिमा हामी नेपालीहरू प्रायः त अस्ट्रेलिया जान मरिहत्ते गर्छौँ नि त, उहीँ सेटल हुने, उहीँ इस्टाब्लिस हुने, उहीँ गर्ने भन्ने। तर त्यहाँ गइसकेको मान्छे फेरि म ब्याक भएर नेपालमै गर्छु भन्ने मान्छे एकदमै रेयर हुन्छन्। अनि you are one of that होइन। त्यसमा हामीले एकदमै गर्व पनि गर्नुपर्छ, यो इन्डस्ट्रीले यतिको मान्छे फेरि ब्याक पाउनु गर्व कुरा हो होइन। तपाईँले अस्ट्रेलियामा पनि एकदमै धेरै मिहिनेत गर्नुभयो, the next group थियो होइन, त्यस पछाडि त्यहाँ पनि त्यो ग्रुपलाई पनि तपाईँले एकदमै म्यानेज गरेर चलाइरहनु भएको थियो।
या
त्यो के भयो त्यो ग्रुप? तपाईँले कहिले जानुभएको थियो अस्ट्रेलिया जान चाहिँ ठ्याक्कै?
2007-8 को कुरा होला म उता पुगेको। त्यसपछि ठ्याक्कै डेट चाहिँ थाहा छैन मलाई कहिलेदेखि हाम्रो the next group सुरु भयो, तर what I know कि म डान्स गर्नुपर्छ भन्ने जहिले हुन्थ्यो। अनि डान्स गरेको, राम्रो डान्स गरेको थाहा पाएपछि कम्युनिटीतिर हुन्छ नि, जस्तो कि हाम्रो तामाङ सङ्घ संस्थाहरूदेखि लिएर यताउता कम्युनिटीहरू ग्रुपहरू उता अस्ट्रेलियामा धेरै थियो त्यति बेला। अनि त्यहाँबाट चाहिँ अप्रोच हुन्थ्यो, ल यो इभेन्टहरू हुँदैछ आउनु है नाच्नु है भन्ने खालको हुन्छ। अनि कहिलेकाहीँ स्टेज सोजहरू गर्दाखेरि चाहिँ त्यो डान्सर्स नै नपाउने कि। अनि एकचोटि क्लबमा I was like साथीहरूसँग थियो, अनि यतिकै डान्स गरिरहेको थियो, म्युजिक भइहाल्छ क्लबमा त होइन। डान्स गर्दाखेरि then मेरो ब्याटल भयो हाम्रो अमित भन्ने साथीसँग होइन। अनि चिनेको थिएन उसलाई त, त्यहीँ भेटेको, ब्याटल जस्तै भयो क्या उसको र मेरो डान्सको। अनि पछि मैले थाहा पाएँ ऊ राम्रो डान्स गर्दैछ। अनि पछि एट the end battle पछि चाहिँ उसलाई मैले अप्रोच गरेर ल हामी एउटा ग्रुप क्रिएट गरौँ न होइन, यस्तै कभर सङहरू, डान्सको भिडियोजहरू यसो बनाऊँ, केही क्रिएटिभ कामहरू गरौँ न भनेर नि त्यसरी फर्म भएको त्यो the next team चाहिँ।
त्यो ग्रुप अहिले पनि छ?
अहिले छ भन्दा नि म यता छु, साथीहरू उता छ होइन, त्यसरी उहाँहरू एक्टिभ छैन अहिले। म यता आफ्नै हिसाबले म यहाँसम्म आइपुगेँ। अब उहाँहरू के गर्दै हुनुहुन्छ त्यो केही थाहा छैन, तर I guess like they are good, they are doing good.
Australia जानुको मोटिभ चाहिँ लाइक त्यो पढ्नलाई अथवा
होइन, फ्यामिलीलाई अलिकति माथि पुऱ्याउँ भन्ने नै थियो, कमाउनकै हिसाबले नै गएको हो म खास त्यति बेला।
फ्यामिली ब्याकग्राउन्ड कस्तो हो प्रदीप लामाजीको फ्यामिली ब्याकग्राउन्ड चाहिँ?
एकदमै मिडियम। मेरो बुवा आमा हामी अब पुर्खौली दोलखा हाम्रो होइन, दोलखा भन्ने ठाउँ, त्यसको नि अझ भित्र। त्यति बेला when I was very young, 12-13 इयर्सको हुँदाखेरि वन्स म त्यति बेला जाँदाखेरि एक दिन गाडीमा एक दिन हिँडेर जानु पर्थ्यो। त्यस्तो रिमोट एरियाबाट चाहिँ हामी यहाँ बसाइ सरेको मान्छेहरू हो कि त्यति बेला।
ए
अनि we always struggle very hard यो सब ठाउँसम्म आइपुग्नलाई। अनि I feel very proud मेरो बुवाको लागि चाहिँ, किनभने हाम्रो जेनेरेसनमा, मेरो फ्यामिलीको अहिलेसम्मको जेनेरेसनमा त्यो ऊ भन्छ नि एउटा लेगेसीमा फर्स्ट एसएलसी दिने अथवा +2 पास गर्ने अनि बाहिरको विदेश देख्ने भनेको मेरो दिदी, राइट, जो 2-2.5 वर्षको I mean ठुलो हुनुहुन्छ। त्यसपछि बाहिर विदेश देखिने अनि एसएलसी दिएको +2 दिएको भनेको म, हाम्रो पुरै सन्तान जुन एउटा हुन्छ नि दर सन्तान खानदानमा।
खानदानमा।
सो त्यो हिसाबले हेर्दाखेरि हामी एकदम रिमोट एरियाबाट यहाँसम्म आएर मेरो बुवाले यहाँसम्म हामीलाई एउटा संसार देखाइदिनु भयो होइन, बुवा आमाले। अनि त्यही भएर I feel very proud. अनि मलाई यदि कसैले चाहिँ आइडल को भनेर सोध्नु भयो भने मेरो बुवा भन्छ क्या जहिले पनि मलाई, because I have seen मेरो हार्डवर्क केही पनि होइन मेरो बुवाको अगाडि। I have seen worst, I have seen very होइन कस्तो कस्तो अप्स एन्ड डाउन्स उहाँको लाइफमा, अहिलेसम्म पनि he is very strong. अनि मेरो पनि त्यस्तै खालको लाइफ छ होइन, अप्स एन्ड डाउन्स यताउता। सो छ, अहिले पनि छ, अभियसली अहिले पनि छ।
छ कि थियो कि छ? छ नै।
सो या हाम्रो ब्याकग्राउन्ड भन्ने हो भने चाहिँ त्यही नै हो। अनि अहिले चाहिँ it's kind of good. त्यसपछि मेरो बुवाको यदि कुरा गरेँ भने एक दिन यसरी नै बसेर कुरा गरौँला होइन, टाइम भयो भने छुट्टै छ कि, भेरी इन्सपायरिङ मेरो बुवाको कुराहरू। अनि त्यो हिसाबले त्यहाँदेखि यहाँसम्म मेरो छुट्टै फेरि लाइफ यसरी सुरु गर्नु भनेको I think नसोचेको कुराहरू हो यो सबै मेरो लागि।
भनेपछि काठमाडौँ चाहिँ पहिले धेरै सानोमा उता सिफ्ट हुनुभयो?
म 1-2 वर्षको हुँदाखेरि नै यता सिफ्ट भएर चाहिँ मेरो स्कुलिङहरू सबै यतै भएको हो सबै।
ए, त्यतिखेर के गर्नुहुन्थ्यो परिवारले, बुवा मम्मीले के गर्नुहुन्थ्यो?
हाम्रो त्यति बेलादेखि नै इन्टेरियर भन्दाखेरि अहिले चाहिँ इन्टेरियर बिजनेस भनेर भयो होइन, तर त्यति बेला त दाउरा बेच्ने सानो स्मल हुन्छ नि एउटा दाउरा बेच्ने अथवा त्यो पलङ बनाउने भन्ने हुन्छ नि, खुट्टी पलङ भन्ने हुन्छ त्यति बेला।
ए
सो त्योदेखि स्टार्ट भएको बिजनेस हो मेरो बुवाको। सो अहिले चाहिँ हामी प्रपर तपाईँको यो जस्तो कि सेट कसरी बनाउने, इन्टेरियर कसरी गर्ने भन्ने हामी चाहिँ त्यो पुरै टिम छ मेरो फ्यामिली बिजनेस चाहिँ त्यो मेरो टिम। हाम्रो फ्यामिली बिजनेसमा दिदी भेना, मेरो भाइ, बुवा चाहिँ काइन्ड अफ रिटायर हुनुभयो, बट लाइक स्टिल पनि गाइड चाहिँ गर्नुहुन्छ होइन, माथि बसेर यस्तो यस्तो हो भनेर टेक्निकल कुराहरू उहाँलाई धेरै थाहा छ। अनि त्यति बेला चाहिँ सानतिनो यसो पसलहरू यताउता त्यस्तै थियो,
भनेपछि फ्यामिलीमा 5जना।
5जना
त्यो टाइममा जस्तो हुन त अहिले पनि अस्ट्रेलिया पढ्न जाने, अमेरिका पढ्न जाने भन्ने हो, तर अर्को मोटिभ भनेको कमाउनै जाने भन्ने पनि हुन्छ है, स्ट्रेटै कमाउन जाने हो।
स्ट्रेट त्यही त हो।
अब त्यो स्ट्रगल लाइफको त्यो स्टोरी भास्ट युज पनि होला। त्यतिखेर तपाईँ अस्ट्रेलिया जानेको मेन मोटिभ चाहिँ कमाउनै हो।
कमाउनु नै थियो।
कति पढेर जानुभयो त +2 पछाडि?
+2 सकाएको थिएँ मैले त्यति बेला।
ए ओके। सो त्यो कमाउनुपर्छ अब गर्नुपर्छ भनिराख्ने मान्छे ब्याक हुन्छु भन्दाखेरि कस्तो थियो फ्यामिलीको रेस्पोन्स चाहिँ?
ओ यस्तो थियो, मेरो बुवाले कहिले नि म उतै बसोस् भन्न त चाहनु भएन। सो आउँछु भन्दाखेरि खुसी चाहिँ हुनुभयो। बट म चाहिँ कस्तो थियो भने मलाई चाहिँ एज अ जेठो छोरो होइन, रेस्पोन्सिबिलिटी चाहिँ जहिले अहिले पनि हुन्छ, अहिले पनि, अनि त्यति बेला पनि थियो एउटा प्रेसराइज भनौँ न, गर्नै पर्ने छोरो भएर यदि म रेस्पोन्सिबल हुनुपर्छ भनेर मैले सोच्छु भने मैले त्यो लिनै पर्छ जस्तो लाग्छ। अनि म त्यो हिसाबले दिदी बिहे गरेर गइसक्नु भएको थियो, अनि भाइ पनि भर्खर भर्खर बिहे गऱ्यो अहिले उसले चाहिँ। अनि जेठो छोरो भइसकेपछि त्यो मैले रेस्पोन्सिबिलिटी लिनुपर्छ, मेरो बुवाको बिजनेस हेर्नुपर्छ मैले भन्ने खालको एउटा त्यो पनि। अर्को कुरा म यङ एजमै बाहिर पुगेँ अनि 10-12 वर्ष म त्यहाँ बसिसकिसकेपछि मलाई चाहिँ लगभग लगभग पुग्यो, किनभने म यङ एजमा जुन उमेरमा म एउटा बिताएँ त्यहाँ होइन, सबै लाइफ देखेँ नि त मैले त्यहाँको सबै कुराहरू देखेँ, खाएँ, घुमेँ, राम्रो कार पनि चढेँ होला, सबै गरेँ, कतिवटा कन्ट्री पनि म घुमेँ। मेरो बुवा आमा स्टिल पनि नेपालमै हुनुहुन्छ भन्ने खालको एउटा थट आयो नि, like they are getting 60, 70, 65, 70 एजको हुन थाल्नुभयो त्यति बेला म फर्किँदाखेरि। अनि म फर्किँदाखेरि 65, अहिले 70 पुग्नुभयो होला बाबा सायद।
फर्किँदै।
So I always have thought कि मलाई यो ठाउँसम्म देखाइदिनु भयो, यो ठाउँसम्म पढाइदिनु भयो, यो सेन्स र यो सबै कुरा एउटा लाइफ दिनु भइसक्यो मेरो बुवाले। अबको लाइफ भनेको मैले मेरो बुवा आमाको लागि बाँच्नुपर्छ है, मैले खालि भविष्य मात्रै हेरेर हुँदैन होइन। मेरो जति देखेँ, जति गरेँ, जति अचिभ गरेँ, जे कुराको मैले प्लेजरदेखि लिएर सुखहरू सबै पाएँ, अबको लाइफ चाहिँ नेपाल जस्तो ठाउँमा मेरो बुवा आमा बिरामी, अब ओल्ड एज हुँदै हुनुहुन्छ, बिरामी होला के होला, उनीहरूको सहारा चाहिँ म बन्नुपर्छ भन्ने खालको चाहिँ मलाई त्यो थट पनि आएको हो कि। अनि त्यो हिसाबले चाहिँ म फर्केको हो खास चाहिँ। अनि त्यसपछि एउटा कारण त्यो हो। अर्को कारण भनेको मलाई डान्सदेखि लिएर यही इन्डस्ट्रीमा पनि केही गरौँ। त्यहाँ बसेर मैले 4-5वटा भिडियो गरेँ होइन, राम्रो पनि भएको थियो, मिठो कवि देवकोटा जालमा यताउता सबै। तर यहाँ प्रपरली टिम भएर इन्डस्ट्रीमा काम गर्नले चाहिँ नेपालै आउनुपर्छ भन्ने एउटा रिजन पनि थियो। त्यो कारणले गर्दाखेरि पनि म ब्याक भएको हो।
जस्तो अब परिवारको सपोर्ट म हो, ब्याकबोन म हो भनेर तपाईँ फर्किनु भयो नि त्यो बेलामा कुनै पलमा पनि फ्यामिलीलाई नै लगेर उतैपट्टि राखेर हेर्दा पनि त हुन्छ भन्ने चाहिँ आएन? नेपालै फर्किने भन्दा नि फ्यामिलीलाई नै लान्छु।
तर होइन, मलाई थाहा थियो र अहिले पनि थाहा छ कि मेरो बुवा आमा कहिले त्यता जानुहुन्न नै, because मलाई एउटा पोइन्टमा दिमागमा आइसक्यो कि म नेपाल फर्किनुपर्छ हुन्छ नि, एउटा एज भइसकेपछि हामी जुन माटोमा जुन एउटा सुगन्धमा हुर्क्यौँ त्यहीँ नै त्यही मनपर्छ क्या। त्यो जति नै रमझम जति जे भए पनि त्यहाँ एउटा पोइन्टमा अब अहिले यहाँ काठमाडौँमा बस्दा त मेरो बुवा आमा कहिलेकाहीँ स्पेसली बुवा उता जाउँ दोलखै गएर बस्छु अबको मेरो एज चाहिँ भन्नुहुन्छ होइन। सो त्यो पोसिबलै नभएको कुरा मेरो फ्यामिलीको लागि चाहिँ, अरूको लागि होला होइन, आफ्नो प्रिफरेन्स र आफ्नो लाइफ हो, आफ्नो चोइस हो। तर मेरो फ्यामिलीलाई र मेरो लागि चाहिँ ठिक छ, हामी यहीँ नै ठिक छ। त्यहाँ there is nothing here, केही पनि छैन त्यहाँ।
तपाईँले चाहेको कुरा काठमाडौँमा चाहिँ छ सबै, जे छ काठमाडौँमै छ होइन।
छ
जस्तो कति पढ्नुभयो तपाईँले?
+2 क्लियर
उहाँ गएर फेरि कन्टिन्यू गर्नु भएन पढाइ?
नै गरेन। अलिअलि फिल्म मेकिङको सानोतिनो कोर्सहरू चाहिँ मैले गरेँ।
ए, भनेपछि +2 पछाडि स्टडी अलमोस्ट।
स्टप।
भनेपछि के रहेछ जिन्दगीमा केही गर्नलाई धेरै पढ्नुपर्छ भन्ने त्यो हाम्रो पहिला परिवारको एउटा धारणा, जति धेरै पढ्यो त्यति ठुलो मान्छे हुन्छ भन्ने। अब हुन त अहिले पनि ब्याचलर चाहिँ गर्नुपर्छ, मास्टर चाहिँ गर्नुपर्छ भन्ने छ। त्यो कतिको सक्सेसलाई पढाइले कतिको इफेक्ट गर्छ, कतिको ह्याम्पर गर्छ?
मेरो बुझाइमा गर्दैन जस्तो लाग्छ है त्यो कुराहरू। It depends on you. किनभने मैले अघि नै इक्जाम्पल दिएँ मेरो बुवाको। मेरो बुवाकै कुरा गर्ने हो भने he is a very successful person होइन, बट एक कक्षा पनि उहाँ पढ्नु भएको छैन।
ए।
अघि नै मैले भने मेरो बुवाको धेरै कुरा हुन्छ जस्तो लाग्छ आज मेरो कुरा गरिरहँदा होइन, because I feel so proud के उहाँलाई देख्दा, उहाँको लाइफ देख्दाखेरि, उहाँको सोचाइ देख्दाखेरि। अनि यो पनि ठ्याक्कै त्यहीँ लगेर इक्जाम्पल मेरो हिसाबले सोचिरहेको छु है, फेरि नथिङ अरूको के होला कसो होला, पढाइले के गर्छ कस्तो इफेक्ट गर्छ। अभियसली एउटा सचेत नागरिक हुनलाई होइन, सिभिलाइज्ड पर्सन हुनलाई स्टडी is so important. तर सक्सेसको लागि चाहिँ त्यस्तो स्टडी इम्पोर्टेन्ट हुँदैन। स्टडी म चाहिँ डक्टर बन्छु भनेपछि अभियसली डक्टर नै पढ्नु पऱ्यो, स्टडी इम्पोर्टेन्ट भयो होइन। अथवा इन्जिनियर पढ्छु अथवा केही गर्छु भनेर त्यसमै लाग्नु is different कुरा, त्यही पढ्नु is different कुरा। तर स्टडीले नै सक्सेस दिन्छ भन्ने चाहिँ होइन। त्यो गरिसकेपछि नि फेरि किनभने अहिले त अपग्रेडेड वर्ल्ड छ यो संसार होइन, सबै अपग्रेड अपग्रेड एक्स्ट्रा कुरा गर्नुपर्छ भने मात्रै यो नोटिस क्या जताबाट पनि।
हो।
सो त्यसको लागि चाहिँ स्टडी नै इम्पोर्टेन्ट छ भन्ने छैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यति धेरै बुवाको कुराकानी गर्दै गर्दा नि के त्यो एउटा चाहिँ जेस्ट अथवा के कुराले चाहिँ एकदम टच हुन्छ बुवाको चाहिँ लाइक लाइफमा तपाईँ आफू पनि अगाडि बढिराख्दाखेरि बुवाको कुनै पनि कुराले लाइक इन्सपायर भएकोले गर्ने?
उहाँबाट मैले देखेको चाहिँ दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु भन्ने एउटा चाहिँ म जहिले उहाँलाई हेर्दाखेरि जहिले पाउँछु। अनि जहिले एउटै काम हुन्छ कि जति दुःख आए पनि कहिले हतारेको आत्तिएको देखिँदैन, सुख आए पनि कहिले मात्तिएर यताउता हुन्छ नि, अलिकति हडबडाएको त्यस्तो मैले कहिले देख्दिनँ। अनि त्यो कुराबाट मलाई एकदमै अहिले एकदमै रियलाइज गर्छु त्यो कुरा, अनि आफूलाई पनि त्यो कुराहरू अप्नाउनु खोजिरहेको हुन्छु म। You always grounded हुनुपर्छ, हम्बल हुनुपर्छ, अनि हार्डवर्किङ अलवेज हुनुपर्छ। नि रिजल्टको पछि भन्दा पनि त्यो रिजल्ट चाहिँ मेरो यस्तो होस् भन्दा पनि के गर्न खोजिरहेको हो त्यसमा चाहिँ किप डुइङ क्या त्यो कुराहरू। अनि मेरो बुवामा त्यो म पाउँछु एकदमै। अनि म त्यही नै कुराहरू मैले लाइफमा धेरै अब्जर्भ गरेर सिकेको कुराहरू।
कतिको बुवा जतिको छु जस्तो लाग्छ
छैन।
क्यारेक्टरहरूमा, बिहेभियरहरूमा, त्यो टलरेट गर्ने कुराहरूमा?
कुनै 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 बानी होला होइन, बुवाकै छोरा हुँ म, सो बानी त कुनै कुनै होला, तर I can't be like him, he is a genius धेरै कुरामा, एकदमै धेरै कुरामा। त्यो एकदमै सर्टेज हुने टाइमहरू होइन, गाह्रो परिस्थिति, नेपाल जुन हिसाबले यहाँसम्म आयो त्यस्तो स्ट्रगल फेजमा हामी तिनजनालाई कम्प्लिटली त्यो गाउँको एउटा परिस्थिति र गाउँमा जुन अवस्था थियो हाम्रो त्यो समाजमा, त्यो समाजबाट कम्प्लिटली काठमाडौँ अथवा सहर लगेर चाहिँ पढाउँछु बढाउँछु भनेर एउटा मोटिभ लिएर हामीलाई यो ठाउँसम्म ल्याउनु भनेको I think हामीले त त्यो सोच्न पनि सक्दैन होला कि।
त्यतिखेर के के थियो समस्या? आर्थिक समस्या?
आर्थिक थियो त्यति बेला। त्यति बेला अझै अब कन्ट्रीको अवस्था पनि त्यस्तै त्यस्तै थियो होइन, 46 सालको आन्दोलन यताउता होइन। अनि हामी फेरि एकदमै एकदमै गरिब परिवारबाटै बिलोङ्स गर्ने मान्छे हो त्यति बेला, गाउँको केही पनि नभएको मान्छेहरू हो नि त हामी त त्यति बेला। त्यहाँदेखि स्ट्रगल गर्दै मेरो छोराछोरीलाई, अब बुवाले मैले भनिनँ एक कक्षा नै नपढ्नु भएको मान्छे, अब अहिले he knows about debit credit के हो, बिजनेस के हो होइन, अडिटिङ के हो, ट्याक्स यो यताउता कुराहरू, बिजनेसको कुराहरूदेखि लिएर अब हाम्रो प्रडक्टहरू यदि फ्यामिलीको हाम्रो बिजनेसको इन्टेरियर बिजनेसको हाम्रो चाहिँ वुडन बिजनेस, वुडन टाइपको फर्निचरको बिजनेस हो कि खास चाहिँ
कहाँ छ?
बौद्धको भाटभटेनीको ठ्याक्कै अपोजिटमा छ। अनि त्यो कुराहरू चाहिँ सिकेर यहाँसम्म आउनु भनेको त्यो without any support, without any help, without any coin भनौँ न, त्यो जिनियस कुरा हो कि त्यो। अनि त्यो ब्याकग्राउन्डबाट म बिलङ गरेको भएर म I always believe in hard work, त्यही इम्प्याक्ट नै हो जस्तो लाग्छ मलाई। म त्यो डिसिजन लिन सक्नु पनि अस्ट्रेलिया जस्तो ठाउँमा पुगेर यहाँ ब्याक भएर फेरि यहाँ केही गर्छु भनेर सोच्नु टफ कुरा हो नि त्यो त।
तपाईँ अस्ट्रेलियाबाट फर्किँदाखेरि फ्यामिलीको आर्थिक स्थिति चाहिँ राम्रै भइसकेको थियो कि के थियो?
हामी ठिक ठिकै ठाउँमा,
ठिक ठिक।
त्यस्तो गाह्रो चाहिँ नै, तर ठिक ठिकै।
तपाईँ ब्याक भएपछि अझ बेटर भयो यहाँ?
अहिले ठिकै छ। लाइक एज एन म चाहिँ फेरि कस्तो खालको मान्छे भने मनी होइन, तपाईँको स्ट्याटस पैसाहरूले खासै मलाई चाहिँ म्याटर गर्दैन, एकदम मलाई म्याटरै गर्दैन यो कुराहरू। मलाई खालि how happy you are भन्ने कुराले म्याटर गर्ने खालको मान्छे हो कि। अनि अहिलेको समयमा, त्यति बेलाको समयमा अथवा म ब्याक हुँदाखेरि र अहिलेसम्ममा आम विथ my family, बिहानको एक छाक अथवा बेलुकाको एक छाक चाहिँ मेरो आमाले पकाएको खाना मैले मुखमा टक्क हाल्न पाउँदाको प्लेजर छुट्टै नै प्लेजर हो। It's not only about money कि कति कमायो कि, it's nothing. त्यो कुराहरू भनेको त लिएर जाने केही पनि होइन नि त होइन। सो त्यो कुराहरूले मलाई म्याटरै गर्दैन, कति कमायो, कति छ कि छैन, पछि कति कमाउँछु होला भन्ने कुराले म्याटर गर्दैन। तर त्यही हो, आफूलाई चल्ने खालको ठिक्कको होइन भयो र खुसी हुनु पऱ्यो। मेन चाहिँ परिवार खुसी हुनु पऱ्यो, सर्कल खुसी हुनु पऱ्यो, साथीभाइ खुसी हुनु पऱ्यो, त्यति कुराले म्याटर गर्छ जस्तो लाग्छ मलाई।
त्यति धेरै सोच्नुहुन्छ लाइक सबैजना खुसी हुनुपर्छ, खुसी बनाउनुपर्छ भन्नेमा चाहिँ?
म एकदमै सोच्छु, कज यदि मैले मेरो बारेमा मात्रै सोच्ने भएको भए म अस्ट्रेलियामा हुन्थेँ कि। फ्यामिलीको बारेमा सोचेको भएर नै यहीँ छु जस्तो लाग्छ मलाई। नत्र मेरो बारेमा मात्रै सोच्ने, म आनन्दले चिल म उता बस्थेँ होला, एउटा घर लिन्थ्यो होला, गाडी लिन्थ्यो होला, मोर्गेज तिर्थ्यो होला होइन, चिल भएर बस्थ्यो होला उता कमाउँदै। म किन यहाँ आइबस्नु पर्ने र? I think about my family, मेरो दिदी भेना, मेरो भाइ, अहिले बुहारी, अहिले मेरो फ्यामिली भनेको सुमित भाइदेखि लिएर सृजन भाइदेखि लिएर जति पनि मेरो को वर्कर्सहरू हुनुहुन्छ, I always think about यो सबै कुरा। That's where त्यही रिजनले गर्दाखेरि पनि म यहाँसम्म आइपुगेको जस्तो लाग्छ कि मेरो सक्सेस भनौँ कि म यहाँसम्म यसरी काम गरेर आउनुको रिजन I manage everything, सबै सँगै लिएर युनिटी भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मान्यता दिन्छु म जहिले पनि।
तर सबैलाई खुसी बनाउन चाहिँ सकिन्छ?
गाह्रो छ, गाह्रो छ। You have to adjust that. मैले चाहेको जस्तो भयो खोज्न थाल्यो भने त हुँदै हुँदैन नि। I need to adjust to others, अरूको जसरी कम्प्रोमाइज हुनु पऱ्यो, सेक्रिफाइस हुनु पऱ्यो।
केही कुरा कम्प्रोमाइज पनि गर्न सक्नु पऱ्यो।
अनि अर्को कुरा भनेको मैले अलिकति थोरै नलिँदा अथवा थोरै मात्रै एडजस्ट गरिदिएर पनि त त्यो कुरा यदि अगाडि बढ्छ भने बढौँ न भन्ने कुराको, यदि ग्रुपमा यदि तपाईँ हिँड्न चाहनुहुन्छ, ग्रुप अथवा युनिटीमा तपाईँ काम गरेर अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ you always have to adjust according with others के, नत्र भने त सकिन्न नि। अनि त्यो कुरालाई हार्सली र गाह्रो हिसाबले लिनु पनि हुँदैन। स्पेसली म एज एन डिरेक्टर म त्यहाँ रिलेट गर्दाखेरि पनि मैले होइन तपाईँलाई इक्जाम्पल दिन सक्छु कि कुनै एउटा मैले भिडियोको प्रोजेक्ट लिएँ अनि मैले भिडियो बनाउँदैछु, त्यहाँ टिम हुन्छ, आर्टको टिम हुन्छ, ड्रेस टिम हुन्छ, एक्टर्सहरूको कुराहरू छुट्टै हुन्छ होइन, प्रड्युसरको कुरा छुट्टै हुन्छ, सबैको कुरालाई सुनेर then I have to take the decision and right decision लिएर सबैलाई खुसी बनाएर बल्ल एउटा प्रडक्ट राम्रो निस्किन्छ। अनि त्यो त एडजस्ट त भइदिनुपर्छ, फ्लेक्सिबल त हुनुपर्छ लाइफमा जस्तो लाग्छ।
के भइरहेछ लाइक लाइफमा अहिले? के टिम, अब टिम अभियसली पनि तपाईँको टिम छ होइन, लाइक केही अर्गनाइजेसन इन्स्टिट्युट केही छ कि लाइक के गरिरहनु भएको छ, लाइक what you have अहिले?
नै अहिले म अहिले यसरी होइन, त्योभन्दा नि एज अ कोरियोग्राफी डिरेक्टर त्यो हिसाबले म काम गरिरहेको हो होइन। टिमभित्र मेरो टिममा सृजन भाइ, ऊ पनि 2 वर्ष दुबईमा चाहिँ काम गरेर फेरि ब्याक भएर अहिले फेरि मसँग काम गरिरहेको छ। त्यस्तै गरी सुमित भाइ यहीँनिर छ, सुमित प्यारो भाइ। अनि अरू भनेको टिममा अब अरू त सबै भिडियो बनाउँदाखेरि प्रडक्सन टिममा हामी कहिले कोसँग जोडिरहेको हुन्छौँ, कहिले कोसँग जोडिरहेको हुन्छ।
सो के थियो लाइफको एम चाहिँ? डान्सर नै हुन्छु भन्ने नै थियो?
टाइम अनुसार चेन्ज हुँदै गएको छ मेरो चाहिँ, अरूको कस्तो छ थाहा छैन। Because हामी मान्छे स्पेसली कहिले खुसी नहुने खालको प्राणी हो क्या हामी। सो एज र टाइम अनुसारले you always whenever you find your destiny होइन, अथवा गोल केही पाउने बित्तिकै you always go for अरू कुरामा कि।
अर्को
अनि डान्सरै हुन्छु भन्ने त थिएन, किनभने I was already dancer त्यति बेला। जुन बेला चाहिँ म सानो 6-7 वर्षको उमेरमा म नाच्थेँ अनि सबैले मलाई हेर्थ्यो अनि ए राम्रोसँग नाच्छ है भनेर भन्थ्यो कि त्यति बेला। त्यति बेला म डान्सर त थिएँ नि त, तर मेरो कुरा चाहिँ अलि धेरै मासमा चाहिँ देखाउँ भन्ने खालको चाहिँ मलाई थिङ्किङ थियो त्यति बेला अस्ट्रेलिया पुगिसकेपछि। पहिला स्कुल लेभलमा, कलेजमा स्कुलको सबैजनाले एप्रिसिएट गर्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो, राम्रो डान्स गर्छ भने त्यतिले पुगेन कि एउटा यो भित्र डोपामिन क्रिएट भएन। त्यहाँदेखि अलिकति धेरै मासमा जाउँ, अस्ट्रेलिया पुगिसकेपछि अलि वर्ल्डकै नेपालीहरूले हेरोस् भन्ने हुन्थ्यो। अब सबैले हेरिसक्यो, त्यही पनि अझै पनि केही न केही खोजिरहने यो एउटा ह्युमन नेचर हुन्छ नि।
सबै।
अनि don't know के खोजिरह हो, के हुन्छ नि, कता कुन कुराले चाहिँ एउटा भइसकेपछि एक्सट्रिमली नै एउटा भनौँ न त्यो सेटिस्फ्याक्सन मिल्छ भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ हुँदैन मेरो चाहिँ। I always हुन्छ नि ट्राई टु do something, त्यो हङ्गर जहिले नै छ ममा, I need to do something भन्ने चाहिँ हुन्छ जहिले पनि। अनि खाली बस्न मन लाग्दैन मलाई चाहिँ, यत्तिकै केही नगरी यत्तिकै बस्न चाहिँ मन लाग्दैन। I have to do something, always busy चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
पर्टिकुलर यही डेस्टिनेसन भन्ने छ कि छैन अहिले चाहिँ?
अहिले
अब you have achieved somehow त सोचे जस्तो कुराहरू, तर अब चाहिँ यो भनेपछि नेक्स्टमा मुभ सिफ्ट हुन्छ मान्छेको माइन्ड भन्ने भयो।
अबको होइन, I want create एकदमै दामी दामी video through out the movie होस् कि म्युजिक भिडियो होस् कि होइन, मुभीको सङ होस् कि अथवा सर्ट मुभिजहरू होस् कि के हो, त मलाई चाहिँ सिकेको कुरा र आफूले क्रिएटिभ भएर राम्रो क्रिएसन निकाल्न पाए पुग्यो। अरू त्यस्तो ठुलो केही छैन, यो हुन्छु त्यो हुन्छु भन्दा नि इदर म त्यो फ्रेमभित्र होस् नहोस् होइन, मैले क्रिएट गरेको थिङ्किङ चाहिँ मलाई चाहिँ त्यो फ्रेममा देखाउँदा चाहिँ राम्रो केही क्रिएट गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ जहिले पनि।
सो आफ्नै मूल्याङ्कन, आफै क्यालकुलेसन गर्दा नि how successful you are अहिले, कति सक्सेसफुल हुनुभयो?
Success, what is success for you हजुरको हिसाबमा?
मैले त्यही सोध्छु हजुरलाई, what is success for you?
What is success for you? कुन कुन टर्म्सबाट हजुरले मलाई सक्सेसफुल हुनुभयो भनेर सोच्नुहुन्छ कि?
जे कुरा सोचिरहनु भएको, जस्तो अस्ट्रेलियाबाट नेपाल फर्किनु भयो नि, म यो इन्डस्ट्रीमा यो गर्छु भनेर त्यो कुरा अचिभ हुँदै जानु पनि अ काइन्ड अफ सक्सेस है, because सबैले सोचे जस्तो कुरा पुरा गर्न पाउँदैन।
If त्यसलाई सक्सेस मान्नुहुन्छ भने I think I am successful according with you, right? But for me, I don't think I am successful
परिभाषा दिनु त सक्सेस।
because म अझै पनि भोको नै छु। म अझै पनि मलाई त्यो हुन्छ नि, केही कुरामा ठ्याक्कै मलाई चाहिँ ल यो कुरा गरेँ म खुसी भएँ भन्ने खालको हुँदैन कि। त्यो एउटा हङ्गर अझै पनि छ मलाई ममा। अझै यो त भर्खर सुरु, यात्रा भर्खर सुरु भएको जस्तो मलाई फिल हुन्छ। सो अझै धेरै कुराहरू गर्न बाँकी छ, धेरै सिक्न बाँकी छ, धेरै कुरा बुझ्न बाँकी छ जस्तो लाग्छ मलाई।
भनेपछि म सक्सेसफुल भएँ भन्नलाई नि अझै हामीले त्यो आउँदैन होइन, कति समय कुर्नुपर्छ भन्न खोजेँ।
नै नै नै, this is not success न। थाहा छैन न, त्यो सायद मैले सोचेको जस्तो जुन कुरामा मैले सोचिरहेको होला, त्यो सायद नपुग्न नि सक्छ होइन। बिचमै कहीँ केही रोकावट आउन नि सक्ला अथवा पुग्न नि सक्ला, अथवा त्योभन्दा नसोचेको भगवान्ले केही दिन नि सक्ला मलाई। त्यसमा सायद म खुसी हुन्छु कि हुँदैन त्यो पनि त थाहा छैन नि।
है, माइन्ड सिफ्ट भइरहन्छ।
एकदम।
ओके, सो अस्ट्रेलियाबाट नेपाल आउँदाखेरि नि त्यतिखेर कति गाह्रो भयो यहाँ काम गर्नलाई अथवा पाउनलाई चाहिँ, किन अहिले हेर्दाखेरि त प्रदीप लामा भनेपछि त राम्रो नाच्छ, एकदम फटाफट काम पायो होला भने जस्तो हुन्छ नि त मान्छेलाई त, तर कति गाह्रो थियो त्यो पोइन्ट पक्र्नलाई चाहिँ?
होइन, काम खोज्दै त त्यसरी त म हिँडेन। First approach, I'm so thankful to निश्चल बस्नेत दाई हाम्रो, always always so thankful, grateful होइन दाईसँग, किनभने फर्स्ट मलाई मुभी सङमा ब्रेक दिनुभएको चाहिँ निश्चल दाईले हो। साली मन पऱ्यो, घामन सेरे भन्ने मुभीको साली मन पऱ्यो सङ सुन्नुभयो होला, त्यहाँदेखि सुरु भएको। अनि
त्योभन्दा अगाडि नै चिनजान थियो कि त्यो त्यति त्यही प्रोजेक्ट
दाईसँग मेरो जालमाको सङ भइसकेपछि लाइक we talk, अनि त्यस्तै हिसाबले हामीले एक दुईचोटि चाहिँ भेटेको थियौँ होला, दाईसँग मैले मिटिङ गरेको थिएँ होला। अनि पछि दाईले त्यो जालमाको सङकै रिफरेन्सबाट चाहिँ मलाई साली मन पर्योको काम चाहिँ दिनुभएको हो कि। त्यसरी चाहिँ सुरु भयो मेरो फिल्मको यात्रा, फिल्ममा कोरियोग्राफ गर्ने। अनि त्यसपछि फेरि दाईसँगै मैले धेरै काम गरेँ। नेपाल आएको थाहा पाइसकेपछि दाईले मलाई, दाईबाट नै मैले कामहरू पाएको हो होइन, मुभीको सङहरू चाहिँ। अनि त्यस्तो ल मलाई चाहिँ कोरियोग्राफी आओस् भन्ने चाहना चाहिँ कहिल्यै भएन त्यति बेला, किनभने I was त्यो फेज चाहिँ मलाई मेरो एज अ जेठो छोरो फ्यामिली रेस्पोन्सिबिलिटी धेरै थियो।
हेरौँ,
सो म त्यसमा नै बिजी थिएँ, बिजनेस यताउता म्यानेज गर्नलाई, ब्यालेन्स गर्नलाई नै बिजी थिएँ त्यति बेला।
तपाईँले फ्यामिली बिजनेस पनि म्यानेज चाहिँ गर्नुभयो,
त्यति बेला अहिले पनि छ, अहिले पनि गरिरहेको छु।
तर अलिक कम भ्याउनुहुन्छ होला अहिले।
अहिले चाहिँ अलिकति म त्यति भ्याइरहेको छुइनँ, त्यही भएर मेरो भाइ अलिक धेरै एक्टिभ छ, सो ब्यालेन्स चाहिँ भइरहेको छ सबै कुराहरू। अनि त्यस्तो त्यो कोरियोग्राफीको अप्रोच आओस्, कामको अप्रोच धेरै आओस् भन्ने कहिले भएन मलाई, किनभने म त्यतातिर धेरै बिजी थिएँ। अनि पछिल्लो समयमा जब म त्यो एउटा हाइपमा थिएँ जालमा गर्दाखेरि, अनि पछिल्लो समयमा म फेरि एकदमै क्वाइट भएँ। अनि त्यति बेला चाहिँ फेरि फिल हुन्थ्यो होइन म त यो म के गरिरहेको छु, मेरो त म त डान्स गर्ने मान्छे हो, म त क्रिएटिभ हुनुपर्ने मान्छे हो होइन, त्यो खालको थटहरू आउन थाल्यो कि मलाई पछि, आजभन्दा 2 वर्ष त्यस्तो अगाडि। अनि होइन अब चाहिँ म फेरि ब्याक टु डान्स अथवा कोरियोग्राफीमै जान्छु, म क्रिएटिभ नै हुनुपर्छ। किनभने म अस्ट्रेलियामा हुँदाखेरि आफ्नो युट्युब च्यानलमा चाहिँ सर्ट मुभिजहरू, सर्ट स्किट्सहरू, कमेडी भिडियोजहरू बनाउँछु भनेर सोच्थेँ कि त्यति बेला नि पाएन कामको कुराहरूले गर्दाखेरि। अनि होइन म त क्रिएटिभ नै ठिक छु, क्रिएटिभ हुनुपर्ने मान्छे हो, म क्रिएटिभ गर्दाखेरि नै होइन केही कुरा थटहरू मैले भिडियो बनाउँदाखेरि नै म चाहिँ राम्रोसँग गर्न सक्छु त्यो काम चाहिँ भन्ने चाहिँ मलाई अलवेज हुने कि त्यो खालको हङ्गर। अनि त्यसपछि चाहिँ अनि अहिले चाहिँ म बिस्तारै फुल टाइम यतापट्टि दिन खोजिरहेको छु।
कमेडीमा पनि इन्ट्रेस्टेड हो?
कमेडीमै चाहिँ नै, त्यस्तो कमेडी नै गर्छु भनेर इन्ट्रेस्टेड चाहिँ होइन होइन, तर अब नेभर नो, त्यस्तो थट त आउँछ, यस्तो गरेर चाहिँ कमेडी हुन्छ भन्ने खालको मसँग दुई तिनवटा भन्दा नि अलिक धेरै नोट्सहरू होला सायद मेरो फोनमा, कमेडी खालको स्केचहरू म बनाउँछु भनेर मैले सोचेको कुराहरू छ। तर मलाई अनेस्टली भन्नुपर्दा अलिकति औरा भएको, एक्सन टाइपको हुन्छ नि, त्यस्तो खालको चाहिँ गर्नु मन छ।
आफै भिडियोमा देखियो होइन, त्यो गरौँ, भिडियो गरौँ भन्ने चाहिँ कसरी, लाइक त्यो पनि थियो कि केही त्यो संयोग जुर्या हो भिडियोमै आफै देखिरै गर्ने चाहिँ?
इन्ट्रेस्टिङ छ ल यो, अलिक फनी पनि होला होइन। When I used to see myself college school लेभलमा हुँदाखेरि I used to look not very good के होइन, म जस्तो पनि स्क्रिनमा हुन्छ र भन्ने टाइपको थट चाहिँ हुन्थ्यो मलाई। मेरो साथीहरू यदि प्लस I mean 9-10मा पढ्ने साथीहरू यदि कोही हुनुहुन्छ भने I don't think like उहाँहरूलाई सोद्धा हुन्छ होइन, I'm not good person क्या एज अ लुकमा चाहिँ त्यति बेला अपियरेन्स वाइज चाहिँ यस्तो चिप्पु कपाल, यहाँबाट गोलो अनुहार, योभन्दा I think double तेबर डार्क थियो होला मेरो स्किन, अहिले त ट्यान भएको हो होइन, सो अझ डार्क अनि डान्स गर्ने अनि ठुस्स पर्ने खालको टाइपको थियो क्या म।
अपियरेन्स वाइज।
डान्सै गर्ने, डान्स गर्नु चाहिँ मलाई खासै त्यस्तो लाज लाग्दैन थियो। तर कसैले पनि इमेजिनै नगरेको कुरा होला कि म एक दिन चाहिँ यसरी स्क्रिनमा एज एन लिड डान्स गरेर रोमान्स गरेर हिँड्छु भनेर सायद कसैले त्यो नसोचेको कुरा होला सायद मेरो साथीभाइहरूले अहिले हेर्नुभयो भने।
स्क्रिनमा।
अनि मलाई चाहिँ बिस्तारै जब म डान्स गर्दै गएँ अस्ट्रेलियामा हुँदाखेरि बिस्तारै बिस्तारै चाहिँ त्यो अरूले गर्न नजानेको देख्दाखेरि चाहिँ यसरी गर्दै हुन्थ्यो यार होइन, यसरी हेर्दै हुन्थ्यो, यसरी चाहिँ त्यो फिल गर्दै हुन्थ्यो म्युजिकलाई, यसरी हिँड्दै हुन्थ्यो भन्ने खालको चाहिँ जहिले हुने क्या। त्यो नेचुरली मलाई आएर कि के हो थाहा छैन, त्यो हेरेको चिज उहाँहरूले गरेको चिज ए यसरी गर्दै हुन्थ्यो भन्ने, अनि आफूले गर्नु थालेपछि त्यो जब आफूलाई फ्रेममा देखेँ जालमाको भिडियोमा फर्स्टमा त्यो भाइरल गएको भिडियोमा ठिकै देख्दो रहेछु नि भन्ने खालको, त्यहाँदेखि चाहिँ ठिक छ म आफै गर्छु, मलाई आए पनि ठिकै छ भन्ने खालको नर्मल कुराहरू भयो। त्यसपछि
डान्स चाहिँ हजुरले सानैदेखि नै सिक्यो हो?
एकदम सिकायो भन्दा आफैले नै गरियो। मेरो अहिलेसम्म कोही टिचर यताउता कोही छैन। मैले काहीँ गएर कुनै पनि डान्स क्लासमा पनि मैले हुन्छ नि, अब अहिलेको जेनेरेसनहरू डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा गएर वर्कसपहरू लिएर आउँछ, स्टाइलको बारेमा डान्सको बारेमा बुझिरहेको हुन्छ, which is good, लिनुपर्छ लर्निङ एजुकेसनहरू अथवा केही कुराको होइन। तर मैले चाहिँ कहिले पनि कहीँ कोहीसँग पनि सिक्दा पनि सिकिनँ, कहिले क्लास पनि गइनँ।
कुनै क्लास नै जानु भएन? यो नेचुरल आफै हो?
नेचुरल अब्जर्भेसन, मेरो अब्जर्भेसन पावर राम्रो छ, म एकदमै क्विक लर्नर छु यस्तो कुराहरूमा।
अब्जर्भेसन भन्दा पनि त्यो लचकता बढेको पनि त त्यो सिकेकै मान्छेहरूको मात्रै हुन्छ भन्छ नि त, जुन
अब्जर्भ भन्नाले होइन, मेरो आफ्नै सेल्फ प्र्याक्टिस त छँदै छ सानोदेखि नै होइन। सानोदेखि म यसरी नाच्छु भन्ने त होइन, तर मैले जस्तो वेभ भने के हो, मुन वक भने के हो भन्ने कुरा त मैले प्र्याक्टिस गरेरै सिकेको कुरा हो नि त। तर मैले अब्जर्भ गरेर कसैले मलाई कति मान्छेहरूलाई चाहिँ टेक्निकल्ली तपाईँलाई मैले भनौँ न डान्स सिकाउँदाखेरि 1 2 यो यहाँ सार्नु, औँला यस्तो गर्नु, खुट्टा यस्तो गर्नु, हिल टो यताउता नि बेन्ड गर्नु भनेर सिकाउँदा पनि कतिलाई आउँदैन कि होइन। तर मेरो चाहिँ हेरेरै म 3 चोटिसम्म 2 चोटिसम्म प्र्याक्टिस गरेर म आफै सिक्थेँ कि। अनि त्यो यो यहाँसम्म बेन्ड भएर यो मान्छे यस्तो यतिको लचक फ्लेक्जिबल भएको भएर यो राम्रो, यसको जेस्चर पोस्चर बडी पोस्चर राम्रो भएको भएर राम्रो देखेको छ, सो म चाहिँ त्यस्तो गर्नुपर्छ भनेर त्यो आफै अब्जर्भ नै हो मेरो चाहिँ, धेरै जस्तो अब्जर्भेसन नै हुन्छ।
फ्यामिली पनि डान्सर हुन्छु भन्दाखेरि अप्रुभै गर्नुभयो कि केही फर्दर अरू केही प्लान थियो, मेरो छोरा जेठो छोरा सरकारी जागिरी अथवा ए आफ्नै
नै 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 बिजनेस मेरो बुवा जहिले बिजनेस नै गर्नु, बिजनेस नै गर्नु भन्नुहुन्छ, अहिले पनि त्यही नै छ होइन। त्यो डान्स कोरियोग्राफी भन्ने चिज त त्यो अर्कै वर्ल्ड हो मेरो फ्यामिलीको लागि।
रोकावटहरू त भएन बिचमा, नगर ननाच भन्ने?
त्यो चाहिँ छैन, Because I prove myself कि I can do better यो फिल्डमा पनि भन्ने कुराहरू मैले प्रुफ गरिसकेको भएर त्यस्तो गाह्रो चाहिँ छैन। तर पनि नेपालको कन्टेक्स्टमा सबैलाई थाहा भएकै कुरा हो, यसमा फ्युचर यसमा नै सबै कुराहरू हुन्छ भन्ने त गाह्रो छ नि त। So you always have a backup plan त हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यतिको स्मार्ट त हुनु पऱ्यो सबैजना I guess. अनि सुन्नु पनि पर्छ फ्यामिलीको कुरा, उहाँहरूले किनभने नराम्रो त सोचेको होइन नि त, राम्रै भइदियोस् भनेरै सोचेको हो, इन्टेन्सन त गलत होइन नि त।
सो यो ब्याकअप is चाहिँ फ्यामिलीको बिजनेस अब if by chance भोलि यो लङ टर्म गर्न सकिएन भने। सो अब मैले भनिहालेँ एकदमै एक्टिभ अनि एकदमै फाइनेस्ट डिरेक्टर, कोरियोग्राफर, डान्सर होइन। अब झट्टै हेर्दाखेरि कतिजनाले एकदमै धेरै महँगो छ होला प्रदिप लामा भन्ने नि हुन्छ, because अब जो धेरै देखिया छ होइन, जो धेरै एकदम सक्रिय भएर काम गर्छ, जो राम्रो छ उसले चार्ज पनि अभियसली राम्रो लिन्छ भन्ने नि होला।
I think
कस्तो चार्ज हुन्छ प्रदीपजीको चाहिँ?
मेरो तपाईँहरू, म त यस्तो भन्छु क्या, फर्स्ट चार्जको कुरा नगर्नु मसँग, फर्स्टमा मेरो काम हेर्नु होइन, मेरो हार्डवर्क हेर्नु भनौँ न।
अफोर्डेबलै हुन्छ कि मान्छे नर्मल कोही कोही
जति पनि प्रड्युसरहरू हुनुहुन्छ, मेरो काम हेरेर चित्त बुझिसकेपछि कति दिनु मन लाग्छ मलाई दिनु भन्छु कि म त।
आफै त्यसो झन् कन्फ्युज हुनुहुन्छ होला नि त, कति दिने अब।
होइन, अब यस्तो हुन्छ, कम्पेरिजन हुन्छ नि त, अरूले त यति लिन्छ, तपाईँको किन महँगो अथवा तपाईँको किन सस्तो, कम्पेरिजन हुन्छ नि त। त्योभन्दा मैले गरेको हार्डवर्क अथवा मैले गरेको एउटा आर्टलाई चाहिँ तपाईँ कति चाहिँ खुसी भएर दिनुहुन्छ, अथवा तपाईँको च्यानल मैले मेरो भिडियो राखिसकेपछि कति ग्रो भयो, तपाईँको टिआरपी कति बढ्यो, त्यसपछि त त्यसरी नै उहाँहरूले एनालाइसिस गर्न सक्नु भइहाल्छ नि, होइन र?
ठ्याक्कै यति भन्ने छैन अथवा एभरेज यो लिमिटमा भन्ने छैन।
नै छैन, it could be धेरै। अब कहिलेकाहीँ धेरै मिहिनेत पनि लागेको हुन्छ। एउटा कुनै म्युजिक भिडियोलाई मैले सिकानोटेमालाई लगभग हामी एक महिनै भयो होला लागेको क्या। अब त्यो म्युजिक एउटा एक महिनामा त यहाँ मुभी बन्छ, मुभी नै बन्छ 35 डेज 45 डेजमा त। म एउटा गीतलाई नै प्रमोसनदेखि लिएर यसको मेकिङमा मैले एक महिना लगाइसकेँ, त्यसको चार्ज मैले कति लिने? लिड एक्टर्सले जस्तो 30 लाख 40 लाख 50 लाख लिने नै, त्यति पे पनि गर्न गाह्रो हुन्छ होला नि मेकर्सहरूलाई त।
त्यति टाइम दिएर त्यो गीतले भने जस्तो गरेन भने कस्तो हुन्छ मन चाहिँ?
होइन, भिडियो हेर्दाखेरि मलाई चित्त बुझ्यो भने मलाई त्यसको रिग्रेट चाहिँ हुँदैन। अनि त्यसबाट इन्कम भएन, धेरै रिच गएन, तर मेरो भिडियो त्यहाँ आफ्टर 2-3 इयर्स मैले हेर्दाखेरि मैले यो बेलामा यतिको कम रिसोर्सेसमा पनि मैले यतिको लेभलको चाहिँ भिडियो बनाएको छु भन्ने एउटा सेटिस्फ्याक्सन छ भने ठिक छ त। कमाउनै पर्छ भन्ने जरुरी छैन नि।
मेरो बिजनेस पनि छ होइन।
अनि मेरो बिजनेस पनि छ नै, अभियसली हार्ड छ, त्यो कुराहरू हार्ड हुन्छ। मलाई बिजनेस यताउता भन्ने कुराहरू, किनभने बिजनेस पनि गाह्रो चिज हो नि, कहाँ सजिलो छ र, त्यहाँ सधैँ सेल्स हुन्छ, सधैँ फाइदा हुन्छ भन्ने छ र, गाह्रो गाह्रो छ नि।
यसो झट्ट फर्केर हेर्दा अहिलेसम्मको काममा आफूले आफूलाई मैले यसमा चाहिँ बबालै गरेर रहेछु है, एकदमै बेस्ट वर्क मेरो प्रडक्ट मैले निकालेको छु भन्ने कुनै छ त्यस्तो एउटा मात्र?
जालमाको पार्ट 2 जुन त्यो जर्सिङ पावामा हामी घोडा गाडी यताउता राखेर खिचेको थियौँ त्यो सङ र अहिले सिकानोटेमा दुइटा चाहिँ I think, तर सबै नै राम्रो, आफूले गरेको काम सब आफूले एउटा रगत पसिना लगाएर सोचेको कामहरू हो होइन। कति हार्डवर्क छ त्यसमा, कति बिहाइन्ड the स्टोरिजहरू छ त्यसमा, तर झट्ट हेर्दाखेरि चाहिँ यो चाहिँ मैले क्वालिटीको बनाएँ भन्ने चाहिँ सिकानोटेमा भयो अहिलेको। अनि जालमा वान अफ my favourite लाग्छ मलाई चाहिँ।
जस्तो अब अहिले तपाईँको एकदम धेरै टिकटकहरू पनि देखिरहेको हुन्छ होइन, विभिन्न आर्टिस्टहरूसँग त्यो गीत आए पछाडि के रहेछ अहिलेको गीतहरूलाई चलाउनु चाहिँ टिकटकै चाहिने हो?
एकदमै 100%। तपाईँको कन्टेन्ट राम्रो हुनु पऱ्यो फर्स्टमा है, गीत एज अ अडियो राम्रो हुनु पऱ्यो। 90% त म अडियोलाई नै क्रेडिट दिन्छु। फर्स्टमा त अडियो राम्रो हुनु पऱ्यो, सङ राम्रो हुनु पऱ्यो। अनि त्यो सङ राम्रो भएपछि बल्ल मैले पनि त्यसलाई चाहिँ फिल गरेर कोरियो गर्न पाउँछु अनि भिडियो बनाउनु पर्छ। भिडियोलाई एक्स्ट्रा त्यसलाई बुस्ट गर्नको लागि, राम्रो बनाउनुको लागि भिडियोले सङलाई चाहिँ त्यतिको लेभलमा बनाउनुको लागि भिडियोले अभियसली हेल्प त गर्छ। तर टिकटक अहिले यस्तो खालको भइसक्यो कि अब यो देश र प्लेटफर्महरूको आफ्नो के छ भित्री कुराहरू कस्तो छ। पहिला पहिला युट्युबमा गीत आयो भने कस्तो मजाले हाम्रो डिभाइसमा अगाडि नै आउँथ्यो, अब अहिले आउँदैन क्या, त्यो छैन, युट्युबमा छैन।
अहिले भ्युवर्स छैन युट्युब।
अनि त्यो ल गीत चाहिँ जताततै चाहिँ राम्रो प्रडक्ट पनि धेरै तपाईँले पसल थापे जस्तै भइसक्यो क्या। अब चाहिँ तपाईँले पसल थापेर मार्केटिङ गर्नुपर्छ क्या, ल यो खाइदियो, यो चाहिँ ल लगाइदेऊ भने जस्तै हो क्या, राम्रो छ।
राम्रो छ।
अनि उहाँहरूले टेस्ट गरिसकेपछि खाइसकेपछि मिठो छ भनेपछि फेरि ल यो त मिठो रहेछ है भने जस्तै सिनेमा त्यस्तै छ अहिले होइन। अनि गीत पनि सेम त्यही हो, अब धेरै सुनिसकेपछि अडियो भिडियो हेरिसकेपछि ल यो भिडियो राम्रो भएर रहेछ, डान्स राम्रो छ, अडियो पनि कस्तो सुन्नु सुन्नु लाग्ने भन्ने खालको त बनाउनलाई त टिकटक नै चाहिन्छ क्या अहिले त।
सेल्स गर्न आफैले
त्यो एउटा प्लेटफर्म चाहिँ टिकटक छ अहिले, त्यसरी हाम्रो गीतलाई बिकाउनलाई भनौँ न।
ओके, सो म केही फोटो देखाउँछु तपाईँलाई होइन, दाइ फोटो लगाइदिनुहोस् न, चार पाँचवटा फोटो देखाउँछु।
वा,
तपाईँ रियल लाइफमा चाहिँ यतिकै सिरियसै कुरा गर्नुहुन्छ कि अलिक जली पर्सन हुनुहुन्छ?
it depends, it depends. Serious serious कुरा आउँदाखेरि सिरियस हुन्छु, अब कहीँ बसेर रमाइलो गर्ने खालको कुरा छ भने त रमाइलो गरिन्छ नि।
तर झट्टै हेर्दा जली जस्तो देखिनुहुन्छ हो।
हो, झट्टै हेर्दा मलाई जसले नि गुन्डा जस्तो देख्छ, मान्छे कुट्ला जस्तो देख्छ भन्छ। हो, रिसारे छ होइन, रिसारे छ, यताउता छ भन्नुहुन्छ कि।
यहाँ मैले एउटा फोटो हजुरको अलिकति रिसा चाहिँ हुनुहुन्छ कि जस्तो चाहिँ लाग्दो रहेछ है झट्टै हेर्दाखेरि, त्यस्तो लाग्दो रहेछ क्या।
छ रहेछु। जसले पनि त्यही भन्छ मलाई।
तर जस्तो यहाँ एउटा मैले फोटो छुट्याएको छु हजुरको होइन,
कसैले मलाई गुन्डाको रोल दिएन हुन्थ्यो।
क्यारेक्टरमा बसेर। ओके, जस्तो एकदम अगाडिको फोटो हजुरको र अहिलेकोमा एकदमै ह्युज डिफ्रेन्स, यहाँ त्यो फोटो मैले राख्नु बिर्सेँ होइन, अगाडिको फोटो होइन, लाइक अघि भन्नु पनि अपियरेन्स वाइज पनि अलिक फरक थियो भनेर एकदमै भास्ट डिफ्रेन्स छ।
रियली? तपाईँलाई फोटो चाहिने भए मै दिन्थेँ नि यार।
केले छ म तान्थेँ,
तपाईँसँग नभएको मेरो खतरा खतरा फोटोहरू थियो क्या, लाइक मेरो बच्चा बेलाकोदेखि लिएर भाइसँग छ, राइट?
लाइक के त्यो चेन्जेसको के हो राज चाहिँ, लाइक अब gym, exercise, फोटो तानेको छैन मैले, लाइक आजभन्दा 10-11 वर्ष अगाडिको प्रदिप लामा र अहिलेको प्रदिप लामामा
What kind of changes? एकछिन ल, पहिला हेरौँ त तपाईँले कुन चाहिँ अपियरेन्स वाइज त्यति बेला कस्तो थिएँ म?
अलिकति
जली, स्किनी।
सानो
अब यस्तो हो हजुर,
एक्सर्साइजले गर्दा हो, एक्सर्साइजले नै गर्दा हुन्छ त्यस्तो।
एक्सर्साइज नै होला। अहिलेको कस्तो छ एज एन तपाईँले कस्तो भन्नु खोज्नुभएको? लाइक त्यति फरक त अभियसली 10 वर्ष र अहिले मान्छे फरक त भइहाल्छ, तर के फरकको कुरा गर्नुभएको मैले बुझिनँ कि, के फरकको कुरा गर्नुभएको मैले बुझिनँ कि।
फरक होल मान्छेमै। अब व्यवहार त मैले हजुरलाई अगाडि चिनेकै थिइनँ, व्यवहारमा त भन्नु भएन, फर्स्ट टाइम भेट एन्ड फेरि पनि I'm so thankful to you, reply गरिदिनु भयो, आइदिनु भयो।
फर्स्ट टाइम हाम्रो भेट हुँदैछ हजुर।
तल मम्मी हुनुहुन्छ, बुवा यता, अनि सबैको बिहे भइसक्यो है, बाँकी हजुरमा चाहिँ कहिले हो त?
हजुर, बुवा, दिदी, भेना, मेरो भाइ। यस, थाहा छैन, थाहा छैन, not ready yet.
Okay,
भर्खर त बच्चा छु म,
16।
स्विट 16।
तर होइन, भाइको पनि बिहे भइसक्यो, त्यो किन भाइले नै उछिनिसक्नुभयो, दाइले इन्ट्रेस्ट नदिनु भयो हो कि?
हजुर हजुर, यो दाइले बिहे गर्दैन मै गर्छु भनेर होला नि।
ओके, सो घरबाट कतिको प्रेसर हुन्छ, लाइक अब त बिहे गर्ने बेला भयो,
हुन्छ, अभियसली उमेर भयो, प्रेसर त भइहाल्छ नि, प्रेसर भइहाल्छ नि।
केटीहरू पनि खोजिदिनुहुन्छ कि अब छोराले नल्याउने भयो?
एक दुईचोटि कुरा चाहिँ आएको थियो, तर I wasn't ready.
अझै टाइम लाग्छ हजुरलाई रेडी हुनलाई कि के छ, लाइक के प्लानिङ छ यति टाइममा चाहिँ, अथवा यो इयर अथवा यति वर्षमा चाहिँ गर्छु,
छ छ छ, अझै लाग्ला, एक दुई वर्ष त लाग्ला अझै।
एक दुई वर्षमा चाहिँ देख्न पाउँछ?
अँ, त्यसपछि चाहिँ सायद हुन्छ होला,
सो कोही हुनुहुन्छ जिन्दगीमा
अहिले छैन, सिङ्गल।
सिङ्गल? कसरी त्यस्तो हुन सक्यो त, कसरी त्यस्तो हुन सक्यो त नि?
हजुर, खै
यतिको मान्छेको पनि, यतिको मान्छे सिङ्गल हुन्छ नि त।
भयो 1-1.5 वर्ष, 1.5 वर्ष भयो होला म सिङ्गल बसेको अहिले।
त्यो चाहिँ आफ्नो पर्सनल चोइस अथवा मान्छे
Personal choice, 'cause I'm cool with अहिले जसरी म छु, किनभने I can focus my work जस्तो लाग्छ।
ह्याम्पर गर्छ रिलेसनहरूले काममा,
एक्लै डिसिजन लिँदा र अरूसँग हुँदाखेरिको डिसिजन सँगै मर्ज गरेर लाँदाखेरि अलिकति गाह्रो त हुन्छ काममा। It depends like को पर्सनसँग छु भन्नेमा पनि भर पर्छ जस्तो लाग्छ, होइन र? सपोर्टिभ कतिको छ, के कस्तो पार्टनर भन्ने चिज हो त, त्यो एकदम सपोर्टिभ हुनु पऱ्यो नि त।
त्यो कुरा चाहिँ फिल चाहिँ गर्नुभएको छ, लाइक अनसपोर्टिभ हुँदाखेरि गाह्रो हुन्छ काम गर्न भन्नलाई चाहिँ।
हुन्छ,
सो तपाईँलाई कस्तो लाग्छ जस्तो पार्टनरको कुरामा नि, यही फिल्डको भयो भने तपाईँहरूलाई बुझ्छ कि? किनकि अब तपाईँहरूको काम भने त पर्टिकुलर 10 to 5 होइन नि त, कहिले कहाँ पुग्नुपर्छ, कहिले कति टाइम लाग्छ होइन, कहिले दिनरात त्यसैमा मिहिनेत गर्नुपर्ने हुन्छ, नबुझ्ला भन्ने हुन्छ।
यस
यही फिल्डको मान्छेले भयो भने अझ बेटर बुझ्छ भन्ने, अथवा बाहिरको भयो भने ओके भन्ने, त्यो केही त्यस्तो छ?
नै पार्टनर भन्ने चिज कस्तो जस्तो लाग्छ भने यही फिल्ड यताउता भन्दा पनि बुझ्ने हुनु पऱ्यो, होइन? मन मिल्नु पऱ्यो, भाइब मिल्नु पऱ्यो भन्छ नि। अनि त्यो मैले अघि नै भने, धेरै जसो चाहिँ कस्तो हुन्छ नि, म एडजस्ट गरिदिरहेको हुन्छु कि म चाहिँ एडजस्ट भइदिने, चाँडो फ्लेक्सिबल भइदिने नेचरको छु। अनि त्यो कुराले मलाई पछि दुःख दिन्छ क्या फेरि। धेरै मैले एडजस्ट हुँदैन, अरूले ग्रान्टेड लिने खालको कुराहरू धेरै हुँदो रहेछ साथीभाइमा, यताउता रिलेसनमा पनि। त्यही भएर अहिले चाहिँ म चाहिँ कस्तो छ भने मलाई मेरो लाइफलाई बुझोस्, होइन, मेरो सबै कुराहरू चाहिँ एक्सेप्ट गरिदिने मान्छे भयो भने चाहिँ सायद त्यसमा चाहिँ अनि केही कम्प्लेन आउँदैन कि यो भएन त्यो भएन, काम यस्तो उस्तो भन्ने खालको कम्प्लेन आउँदैन कि। सो एक्सेप्ट चाहिँ हुनु पऱ्यो लाइफ। If म कसैलाई चाहिँ रिलेसनमा बस्दैछु भने मैले त्यो मान्छेको सबै कुराहरू एक्सेप्ट गरिदिनु पऱ्यो कि। त्यस्तो खालको मान्छे पाउन गाह्रो छ जस्तो लाग्छ।
हो। विगतको सम्बन्धहरूले के सिकायो जिन्दगीमा?
के सिकायो?
के भयो भने चाहिँ गाह्रो हुँदो रहेछ सम्बन्ध जोगिनलाई भनौँ न?
होइन, अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
अनि कुन लेभलसम्म त्यो कुराहरूमा चाहिँ फ्लेक्सिबल भएर बस्ने भन्ने कुराहरू हो होइन। तर I don't think I learn anything from any relationship जस्तो लाग्छ है मलाई चाहिँ, किनभने कतिपय ठाउँमा म गलत थिएँ होला, कतिपय ठाउँमा अर्को पर्सन गलत थियो होला। सो लाइफबाट चाहिँ सिक्ने कुराहरू हो यो होइन। अनि त्यही भएर अब चाहिँ म कसैसँग रिलेसनमा बस्छु भने धेरै कुराहरू सोच विचार गरेर अनि अलिकति मन सबै कुराहरू चाहिँ मिल्ने हिसाबले नै बस्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
जस्तो अब यो सम्बन्धहरूमा नि एजले पनि अलिकति काम गर्छ, जस्तो त्यस्तो एज त होइन तर 25 क्रस अथवा 30 क्रस हुँदै जति एज हुँदै गयो त्यति त्यो हेर्ने धारणा फरक हुँदै जाने होइन, त्यस्तो हुन्छ।
बुझाइ फरक हुन्छ
त्यसले चाहिँ कतिको
होइन, एजले त्यो एज फ्याक्टरले असर गर्छ जस्तो लाग्छ मलाई। त्यस मान्छेको अन्डरस्ट्यान्डिङ लेभल अनि कुनै कुरा सोच्नलाई अथवा त्यो कुनै काम गर्नुको लागि आँट, त्यो एउटा हुन्छ नि डेयरिङ, त्यो एउटा आँट भरोसा भन्ने चिजहरू अलिकति एजेड र मेच्योर्ड मान्छेलाई चाहिँ अलिक धेरै आउँछ कि, नत्र त्यो रिस्क लिनै खोज्दैन कि अलिकति यङ मान्छेहरूले चाहिँ। अनि त्यो एज फ्याक्टर एकदमै त्यो कुराले एकदमै असर त गर्छ रिलेसनमा जस्तो लाग्छ।
के हुन्छ होला हजुरको विवाह भयो भने लभ होला कि अरेन्ज होला?
लभ होला कि अरेन्ज होला?
म्यारेज चाहिँ
अरेन्ज त म गर्दिनँ जस्तो लाग्छ। अरेन्जै भएर यदि कहीँ देखेँ भने पहिला सुरु लभ गर्छु, बुझ्छु, हजुर अँ अनि मात्रै लभ म्यारेज नै हुन्छ होला मेरो भयो भने।
अनि विवाह गर्छु, विवाह गर्छु है। ओके, अब तल बुवा मम्मीतिर आऊँ है, जस्तो यति धेरै अघि बुवाको तारिफ पनि हामीले सुन्यौँ होइन, कुन पोइन्टले चाहिँ बुवाको जस्तो कुनै एउटा लाइफको कुनै पनि फेज छ जसले चाहिँ एकदमै टच भएको छ, बुवालाई एकदमै गाह्रो भएछ भन्ने कुनै पनि मोमेन्ट
छ, धेरै छ, तर धेरै त्यस्तो मोमेन्टहरू छ
जुन अहिले पनि सम्झिनुहुन्छ, लाइक त्यो बेला साँच्चै गाह्रो भएको थियो भनेर?
बुवालाई। म होइन धेरै मोमेन्टहरू छ मेरो बुवाको, धेरै स्ट्रगल फेजहरू छ। सो त्यो पर्टिकुलरली यही म भन्दिनँ जस्तो लाग्छ मलाई। त्यसरी ठ्याक्कै म जन्मिनुभन्दा अगाडि अथवा जन्मेर हामीलाई हुर्काउँदाखेरिको फेजहरू चाहिँ एकदमै गाह्रो मोमेन्टहरू थियो जस्तो लाग्छ मेरो बुवा आमाको लागि, हामीलाई हुर्काउन पढाउन।
सबै पैसाले नै हो कि अरू पनि केही फ्याक्टरहरू छन्?
होइन, अब यस्तो हो, यङ एजमा बिहे गर्नुभयो मेरो बुवा आमाले, 14 वर्षको हुँदा, 14-15 वर्षको हुँदाखेरि बिहे गर्नुभयो हो। अनि बिहे गर्नुभएको लगभग 6 दिन 7 दिनमा मेरो हजुर आमा चाहिँ बित्नुभएको अरे।
ए,
त्यसपछि त्यो स्ट्रगल फेजहरू चाहिँ सुरु भइहाल्यो मेरो बुवा आमाको लागि। त्यही भएर हामीलाई हुर्काउन पढाउन बढाउन अनि एउटा नन एजुकेटेड मान्छे विथ नो मनी काठमाडौँ जस्तो ठाउँमा आएर एउटा केही गर्छु भन्ने सोच लिँदाखेरि गाह्रो त भयो होला नि, धेरै गाह्रो भयो होला नि।
कहिले बुवा रोएको देख्नुभयो?
छ, not good
चित्त दुख्छ।
अभियसली
सो इन्टरकास्ट हो मम्मी बाबा एउटै हो?
नै होइन। म दिदी बाबा नेवार जस्तो देख्दो रहेछ है।
हो।
मलाई धेरैजनाले नेवार भन्नुहुन्छ र सबैजना हामी तामाङ नै हो, इन्टरकास्ट होइन।
सो के के गरिदिनु मन छ लाइक बुवा आमाको लागि होइन? अब त्यति धेरै स्ट्रगल देखिराख्दाखेरि, घरको जेठो छोरा पनि हो, जिम्मेवारी हुन्छ भनिराख्दाखेरि केही कुरा छ जुन चाहिँ बुवा आमालाई गरिदिउँ भन्ने?
धेरै कुरा छ, धेरै धेरै नै कुरा छ, not only one होइन। अब इभेन्चुअली हामी अर्को पोडकास्ट 1 इयरपछि गऱ्यौँ भने सायद मैले यो गरेँ है मेरो बुवा आमाको लागि भनेर सायद भन्छु होला। तर मलाई धेरै कुरा गर्नु मन छ मेरो बुवा आमाको लागि,
पर्टिकुलर एउटा यही
पर्टिकुलरली यो भन्ने चाहिँ छैन अहिले, तर I have some plans होइन फर देम, will see के हुन्छ।
जुन चाहिँ उहाँहरूले गर्नुभएको छैन तपाईँलाई गरिदिनु मन छ है।
Yes,
अब एक वर्षपछि भेट्नु पऱ्यो फेरि।
obviously let's have chat after 1 year. कति अगाडिको पिक्चर अञ्जनाजीको यो?
कति अगाडिको होइन यो उत्सव दाईको सुटको, I think अस्तिको मुभी आउँदाको होला यो।
This is looks lil chubby अहिलेको भन्दा।
यो त उहाँले त यो सिन्दुरे जात्रामा वेट घटाउनु भयो नि।
हो र?
सिन्दुरे जात्राको लागि।
अहिले उहाँ योभन्दा अझ स्किनी देखिनुहुन्छ कि जस्तो लाग्छ है मलाई।
हो, यो अस्ति नै अगाडिको मुभी आउँदाको हो। अनि सिन्दुरे जात्राको लागि उहाँले weight I think 6 or 7 kg loss गर्नुभयो हो, त्यही भएर अहिले अलिकति स्किनी देखिनु भयो होला। कसरी सम्झिनुहुन्छ उहाँलाई अहिले त दुईजनाको जोडी त दमदार।
उहाँलाई त म धेरै अहिले त फ्रेस दिमागमा उहाँ नि उहाँ कसरी सम्झिने, जसरी पनि सम्झिन सक्छु उहाँलाई।
उहाँ नि
म स्क्रोल गरेँ जता टिकटक होइन इन्स्टा जता हेरेँ नि सिका नोटेमा, सो उहाँलाई नै देख्छु जति बेला नि अहिले त।
कतिको इजी मान्छे हो काम गर्न
She is very easy and very hard working and very innovative. Easy लाग्यो मलाई चाहिँ काम गर्नलाई, सजिलो छ उहाँसँग।
हो। योभन्दा अगाडि भेट भएको थियो उहाँसँग?
थिएन भेट हुने कुरा चाहिँ थियो, हाम्रो एक दुईवटा प्रोजेक्टमा पहिल्यै जोडिने कुराहरू थियो तर त्यति बेला भएन। अनि सिका नोटेमाबाट चाहिँ जस we work together.
कास्टिङमा अरू नै हुनुहुन्थ्यो होला होइन, आर्टिस्ट कास्टिङमा हजुरहरूको सिका नोटेमा
सिका होइन, त्यस्तो केही थिएन, हामी नै भनेर जोडेको।
लाइक हजुरले नै उहाँलाई गर्नुभएको थियो कि कसरी जोडिनु भयो?
ए त्यो यस्तो हो, पहिला सुरु म जोडेँ होइन, एज अ डिरेक्टर म जोडिसकेपछि चाहिँ हाम्रो दाई सरोज दाईसँग कुरा भइरहेको थियो कसलाई राख्ने भनेर। सो डिफ्रेन्ट डिफ्रेन्ट नेमहरू आएको थियो अनि हामीले त्यो नेमहरूमा अप्रोच पनि गऱ्यौँ, कतिले नभ्याउने कुराहरू पनि भयो। त्यसपछि चाहिँ अनि मैले आफै नै अञ्जनाजीसँग गरौँ न भन्ने खालको कुरा गरेको थिएँ। सरोज दाईले पनि पहिल्यैदेखि उहाँसँग काम गर्न खोजिरहनु भएको थियो। सो ठ्याक्कै कुरा मिलेर अनि अञ्जनाजीलाई हामीले अप्रोच गरिसकेपछि उहाँलाई गीत मन पऱ्यो जस्तो लाग्यो, त्यसपछि हामी सँगै काम गऱ्यौँ।
फर्स्टमा चाहिँ डिरेक्सनको लागि मात्र अप्रोच हुनुभएको थियो हजुर कि दुइटैमा?
होइन, डिरेक्सन प्ले
थिम कसको, लाइक राजा रानी जस्तो टाइपको थिम चाहिँ आफ्नै हो, म राजै बनेर खेल्छु भनेर।
सबै मैले नै सोचेको थियो, कन्सेप्ट मेरो नै हो त्यो। अभियसली लाइक दाई सरोज दाई जस्तो प्रड्युसर पाइसकेपछि यहाँ लाइक मैले गर्नु नपाएको चिजहरू त म गरिहाल्छु। त्यो एउटा
केही छ अरू लाइक त्यस्तै रोलहरू केही अरू क्यारेक्टर गर्छु यसमा भन्ने?
अरू कुनै सङमा, अपकमिङ सङमा छ धेरै कुराहरू छ, यस्तो गर्छु उस्तो गर्छु भन्ने छ, तर कति कुराहरू त्यो प्रडक्सन टिम अथवा प्रडक्सन भ्यालु कम हुन्छ होइन, बजेट कम हुन्छ अनि गर्न पाइँदैन। तर यो प्रोजेक्टमा चाहिँ म राम्रो देखिन पाऊँ, राम्रो गर्छु, लभ सङ छ, राम्रो सङ छ, यसलाई चाहिँ राम्रो बनाऊँ, प्लेजर एउटा I pleasant song बनाऊँ भन्ने चाहिँ थियो। अनि सी सो ब्युटिफुल, उहाँलाई त्यो ड्रेस मैले उहाँलाई देख्ने बित्तिकै मेरो फर्स्ट थट नै त्यो गएको थियो क्या, एकदमै त्यस्तो खालको ड्रेस होइन। अनि बरु मेरो ड्रेसमा मैले त्यस्तो धेरै वर्क गरिनँ, उहाँको ड्रेस चाहिँ एकदमै राम्रो भएको थियो।
प्रड्युसरहरू पनि खुसी त हुनुहुन्छ अहिले त होइन? तपाईँले सरोजी जस्तो पाउनुभयो, त्यो क्यारेक्टर गर्नुभयो, अनि फेरि ब्याक भएको नभएको प्रड्युसर दुःख।
एकदमै। भर्खर त 1 week, it's just been 1 week होइन, एक हप्ता भयो।
तर
अब राम्रो जाँदैछ, 1 मिलियन पुगेको छ। Thank you so much. अहिले नै म भनिदिन्छु सबैजनालाई, हाम्रो अडियन्सहरूलाई सबैजनालाई, तपाईँहरूको माया साथले 1 मिलियन भ्युज सिका नोटेमा अनि 65K something अराउन्डको टिकटकमा पनि बनेको रहेछ। So thank you so much सबैजनालाई। अब यो त गीत राम्रो छ, भिडियो पनि धेरैले मन पराउनु भएको छ। मैले त्यस्तो कमेन्टहरू कमै देख्छु कि त्यो एभ्री टिमलाई कोरियोग्राफी होइन, सिनेमेटोग्राफी, ड्रेसलाई स्पेसली हाइलाइट भएको छ, ड्रेस, सेट डिजाइन, अनि ड्रेस कस्तो राम्रो, भिडियो कस्तो राम्रो, गीत अनुसारको भिडियो भन्ने खालको यति लामो लामो कमेन्ट्सहरू मैले देखिरहेको हुन्छु कि पोस्टरमा। अनि त्यो चाहिँ जेन्युन कमेन्टहरू हो कि हामीले अचिभ गरेकै त्यही कुराहरू जस्तो लाग्छ, कमाएकै त्यही कुराहरू जस्तो लाग्छ। अनि त्यो त अझै भर्खर एक हप्ता भयो, आउन बाँकी नै छ नि। सो let's चाहिँ हेरौँ के हुन्छ। यो हाम्रो लाली बजारको समथिङ के प्रमोसनमा खिच्नुभएको फोटो होला दिदीले।
ओ ओ उहाँ दिदी हो?
उमेरले I think म दाइ होला, तर मलाई चाहिँ अप्ठ्यारो लाग्ने कि उहाँलाई भाउजू भन्दा नि अप्ठ्यारो लाग्ने, स्वस्तिमाजी भन्दा नि अप्ठ्यारो लाग्ने।
ए
अनि फेरि म फर्स्टमा निश्चल दाईलाई मैले चिनेको हो नि त, उहाँको थ्रुबाट मैले उहाँलाई चिनेको हो। अनि मलाई धेरैले दिदी हो भन्छ, सेटमा पनि म स्वस्तिमा दिदी भन्छु होइन। अस्ति मेरो एकजना साथीले पनि सोधिरहेको थियो दिदी हो भनेर। अनि अब स्वस्तिमाजी स्वस्तिमा भन्न त अप्ठ्यारो हुन्छ, भाउजू भन्दाखेरि फेरि उहाँले अलिक बुढी जस्तो महसुस गरिदिनुहुन्छ कि जस्तो लाग्ने, अलिकति एजेड जस्तो।
भाउजू।
म तर पहिल्यैदेखि म दिदी दिदी भनेर उहाँलाई दिदी नै भन्छु प्रायः जसो।
कतिको इजी काम गर्न, कस्तो कस्तो एक्टर पाउनुभयो तपाईँले काम गर्दा?
उहाँसँग होइन इजी हुनुहुन्छ है। अर्को कुरा इजी, अनि अर्को कुरा चाहिँ सपोर्टिभ एज एन जस्तो कि केही नयाँ गरौँ न भन्दाखेरि चाहिँ नाइ नभन्ने खालको पर्नुभयो उहाँहरू दुवैजना, निश्चल दाई पनि उहाँ पनि। मैले कुनै पनि हार्ड गाह्रो स्टेपहरू कोरियो डान्सको त्यो मुभ्सहरू राख्दाखेरि पनि let's try this भन्ने एकदमै त्यो जुनुन बोकेको, लेट्स गरौँ न होइन। मैले चाहिँ होइन यो गाह्रो हुन्छ होला, खुट्टालाई गाह्रो हुन्छ होला, जिउलाई गाह्रो हुन्छ होला, यो चाहिँ म चेन्ज गरिदिन्छु भन्दा पनि होइन यही गर्छु म, यही गाह्रो चिजै गरौँ, एक्स्ट्रा चिजै गरौँ भन्ने खालको म पढ्नुहुन्छ क्या। That's why seize Swastima Khadka अहिले जुन पोजिसनमा हुनुहुन्छ होइन।
डान्सको त्यो कोरियोग्राफी एकदमै इनर्जेटिकवाला, एकदमै त्यो उफ्रिने खालको थियो नि त, कतिको क्याची हुनुहुन्छ उहाँ डान्स स्टेपहरूमा चाहिँ? कति गाह्रो भयो उहाँलाई सिकाउनलाई चाहिँ?
सिकाउन गाह्रो खासै थिएन, त्यस्तो गाह्रो त होइन। मैले त सबैजना त्यही अब प्रोसेस काम हो है, सबैलाई सिकाउनै पर्छ। दिदीहरू उहाँहरू मजाले नै गरिदिनु भयो। अब तर पोस्चर मेन्टेनहरू गर्नुपर्ने हुन्छ कि डान्स त्यो हामीले स्क्रिनमा चाहिँ यतिकोसम्म आर्टिस्टको चाहिँ यतिको चाहिँ पोस्चर्स देखेँ भने चाहिँ यो फर्म, यो डान्स फर्म चाहिँ राम्रो देख्छ भन्ने एउटा लेभलमा पुऱ्याउनु पर्ने हुन्छ नि। उहाँहरू भनेको कहिले पनि झ्याउरे डान्सहरू नगर्नु भएको मान्छेहरू हो कि आर्टिस्टहरू हुनुहुन्छ होइन उहाँहरू। अनि गाह्रो एज इन अब मलाई चाहिँ फेरि काम यो त्यस्तो सिकाउन यताउता गर्न गाह्रो चाहिँ लाग्दैन। सो मैले त्यो गाह्रो कहिले नै भन्दैन त्यो काम, आफ्नो कामलाई कोही पनि आर्टिस्ट होस् होइन। अब विजय दाईलाई मैले न्याउली बनाएमा कसरी सिकाएँ होला, दाई हुन्छ नि नन डान्सर आउँदै हुनुहुन्छ उहाँ पनि।
आउँदैछ उहाँ पनि आउँदै
सो त्यस्तो गाह्रो छैन उहाँ स्वस्तिमाजीलाई सिकाउनुलाई।
आउँदै। ए ओके,
अलिसा राई मैले काम गरेको छु उहाँसँग, एउटा प्रोजेक्ट गरेको छु होला धेरै अगाडि, एउटा मात्रै गरेँ मैले उहाँसँग।
त्यति एउटा मात्रै? How was
She was good, she was good.
अहिले कन्भर्सेसन कहिले काहीँ हुन्छ कि के?
प्रोजेक्ट भयो कति वर्ष अगाडि, मैले भुलि पनि सकेँ त्यो 7-8 वर्ष अगाडि, धेरै अगाडि एउटा प्रोजेक्ट गरेको होला।
निकै अगाडि हो, निकै अगाडि हो।
त्यसपछि त्यही प्रोजेक्टको सिलसिलामा कुरा भयो, त्यसपछि कुरा भएको छैन हाम्रो कहिले पनि।
ए जस्तो कोहीसँग काम गरिरहनु भएको हुन्छ नि, त्यो प्रोजेक्ट सके पछाडि कन्भर्सेसनै हुँदैन कि के हुन्छ, अथवा अर्को काम नहुन्जेलसम्म?
होइन, भाइब मिल्यो, फ्रेन्डली नेचरको हुनुहुन्छ भने अथवा त्यस्तै अब आफ्नो प्रिफरेन्स र आफ्नो इच्छा हो होइन, कसैसँग बोल्नु नबोल्नु भन्ने कुराहरू कसैसँग हुन्छ कसैसँग हुँदैन। कुनै बेला अब फेरि उहाँसँग मैले अर्को सेकेन्ड वर्कको लागि जोडिएको भए सायद फेरि कुराहरू हुन्थ्यो होला। अनि अहिले पनि यदि काहीँ कुनै इभेन्टमा भेट्यो यताउता भने त अभियसली कुरा त भइहाल्छ नि, त्यो नर्मल कुराहरू हो। विजय दाई
उहाँ आउँदै हुनुहुन्थ्यो, आइहाल्नु भयो यस्तो।
अघि मैले कुरा गरिहालेँ, भेरी ट्यालेन्टेड उहाँ।
उहाँ जस्तो अब डान्स स्टेप चाहिँ उहाँलाई चाहिँ अलिक गाह्रै पर्ला डान्स सिकाउनलाई होइन, किनकि खासै नाचिरहेको पनि देखिरहेको होइन, एकदमै उहाँ एउटा क्यारेक्टर बेस्ट।
गाह्रो चाहिँ कस्तो आर्टिस्टलाई हुन्छ भने जो चाहिँ त्यो हार्डवर्कै गर्न मान्नुहुन्न कि, आएर अल्छी गरिदिने होइन, अनि यो सिकाउँदा पनि बरु यसलाई यसरी चेन्ज गरौँ न, मलाई चाहिँ यो सजिलो हुन्छ, बरु यो तरिकाबाट गरौँ न भन्ने खालको अलिकति त्यस्तो आर्टिस्टहरू भयो अथवा त्यो भयो भने चाहिँ गाह्रो हुन्छ। तर उहाँहरू भनेको यस्तो खालको हो कि दाई स्वस्तिमाजीहरू किन आज त्यो लेभलमा पुग्नु भएको छ, किन विजय बराल भयो, किन स्वस्तिमा खड्का भयो भन्ने त्यो यत्तिकै भएको होइन कि त्यो हार्डवर्क, डेडिकेसन, त्यो जुनुन, त्यो हङ्गर अघि मैले कुरा गरेँ नि, त्यो भएको भएर भएको नि। उहाँहरूलाई चाहिँ मैले स्टेप दिँदाखेरि चाहिँ होइन जसरी नि सक्नुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ भन्ने एउटा त्यो, अनि उहाँहरूले त्यसरी नै लिनुहुन्छ क्या। फेरि उहाँ पनि त्यसमा पढ्नुहुन्छ, विजय दाई पनि एकदमै हार्डवर्किङ, अनि उहाँसँग चाहिँ भाइब एकदम मिल्ने क्या। फेरि कुराहरू गर्दाखेरि पनि हामी आइडियाजहरू एकदम सेयर गर्ने। दाइले मलाई धेरैचोटि एक्टिङको टिप्सहरू यताउताहरू पनि सिकाउनु भएको छ होइन। विजय दाई मलाई चाहिँ वान अफ the very एकदमै ग्रेट आर्टिस्ट र ग्रेट एक्टर त हुनुहुन्छ उहाँ, तर great human being, great brother, great person जस्तो लाग्छ मलाई चाहिँ, एकदमै सपोर्टिभ।
तर अरूलाई भन्दा अलिकति टाइम लाग्यो उहाँलाई सिक्नलाई, त्यो टिप्नलाई डान्स स्टेपहरू।
ठिक ठिकै हो टाइम त्यतिको, नन डान्सरले 2 हप्ता जस्तो लगाएर हामीले त्यो फुल ब्लक सङको फुल न्याउली बनाइमा पुरै ब्लक नै सकाएको थियौँ। त्यो ठिकै हो, त्यस्तो धेरै टाइम त होइन,
सो त्यो 2 विक्स एउटा आर्टिस्ट लिँदाखेरि पनि
2-3 विक्स नै लगाएको थियो होला दाइहरूले होइन, 1 मन्थ है।
अझ चाहिँ इजी नै हुन्छ, लाइक कम्फर्टेबल फिल गर्नुहुन्छ, लाइक कहिलेकाहीँ चाहिँ एकदमै इरिटेट लाग्ने त्यस्तो हुन्छ कि हुँदैन कहिले?
नै नै हुँदैन मलाई त्यस्तो इरिटेट लाग्ने। मैले अघि नै भने इरिटेट लाग्ने भनेको जोसँग अलिक भाइब मिल्दैन, अलिकति एउटा कुरा गऱ्यो अर्को अर्को कुरा गर्ने अनि एक्सक्युजेस खोज्ने खालको छ भने हो काम गर्न गाह्रो हुने होइन। तर उहाँहरूसँग त भएन त्यस्तो। मेरो बहिनी, ऊ चाहिँ मेरो रिलेसनले बहिनी पर्छ,
थापा मगर सुनेर
म तामाङ। I think मेरो हजुरबुवा र उसको हजुरआमा चाहिँ दाजु बहिनी कि त्यस्तो के हो कि,
ए हो र? तर हजुरहरूको दुवैजना नै त्यो मगर तामाङ जस्तो नदेखिने क्या।
जेनेटिक है।
यो मान्छे हेर्दा मात्रै सानो हो होइन, but she is so, I mean दिमागले, नेचरले she is very matured, एकदमै मेच्योर्ड मान्छे हो।
ऊ त
अनि I love her so much यार। एकदमै एकदमै माथि पुग्नुपर्ने डिजर्भिङ एकजना एकदमै ट्यालेन्टेड मान्छे हो क्या ऊ चाहिँ। She will be there जस्तो लाग्छ इन फ्युचर।
जस्तो
अहिले पनि यो यति उमेरमा 8-9 वर्षको उमेर भयो होला, यो उमेरमा यतिको हाइप, यतिको अचिभ गर्नु भनेको I think त्यो पोसिबल नहुने कुराहरू हो कि, ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
त्यस्तो हार्ड स्टेपहरू छ त्यो गीतमा, मायालाई के दिउँ बहिना भन्नेमा होइन, त्यस्तो मजाले टिपाएको छ। अनि उसको इनर्जी त्यस्तै छ, फेसियल एक्सप्रेसन काहीँ काहीँ त्यो डाउन छैन।
फेरि उसलाई धेरै सिकाउन पनि पर्दैन क्या। कस्तो म त हेरे हेरे हुन्थेँ क्या उसलाई देख्दाखेरि। फर्स्टमा मैले अब यो सेटमा भन्दा धेरै अगाडि नै भेटेँ उसलाई। हुन त हामी त रिलेसनले पनि आउजाउत हुने यताउता हुन्थ्यो नि त।
ए
अनि फर्स्ट टाइम मैले उसलाई एउटा टिकटकको लागि मैले टिकटकमा एउटा समथिङ के ट्रेन्ड चलाएको थियो, अनि त्यति बेला डान्स गर्दा म हेरे हेरे भएको थिएँ क्या उसले डान्स गरेर देखेर।
ए
अनि मलाई एकदमै त्यो मायालाई के दिउँला बैनाको स्टेप राख्दाखेरि पनि उसले त इजिली नै सक्छ भन्ने चाहिँ थियो। अनि एकदम इजिली नै सक्थ्यो कि फेरि।
ए
अनि उसको जिउ हेर्दा, उसले डान्स गरेर हेर्दा मलाई मेरो सानो बेलाको याद आउँछ कि जस्तो डान्स जस्तो गरायो नि उसलाई मैले एकचोटि उसको बडी पोस्चर करेक्ट गराइदिइसकेपछि उसको ठ्याक्कै त्यो फर्म देखिहाल्छ कि उसको जिउमा चाहिँ त्यस्तो खालको born to dance, born talented हो कि, जेनेटिक भन्ने कि अब के भन्ने, त्यो एउटा गड गिफ्टेड नै हो क्या उसको चाहिँ। त्यो ट्रेन्ड सिकेर भएको भन्दा नि ऊ चाहिँ गड गिफ्टेड नै हो।
जस्तो अब सुटमा त्यति टाइमसम्म ऊ बाहिर नै थियो होइन, सुटिङ सेटमै, कसरी पढाइ म्यानेज गर्छ उसले, लाइक कस्तो छ पढाइ चाहिँ, कसरी म्यानेज गरेर आउँछ?
अनि उसलाई यहाँसम्म ल्याउनु अथवा यो ठाउँसम्म पुऱ्याउनु उसको मम्मी, हाम्रो मेरो काकीको ठुलो हात छ कि, मेरो काकी पऱ्यो नि त, त्यही भएर ऊ मेरो बहिनी भयो।
काकी पढ्नुहुन्छ?
सो काकी काका एकदम सपोर्टिभ। अहिले काकी र समाइरालाई सँगै राख्यो भने दिदी बहिनी जस्तो देख्छ।
ए
अनि म्यानेज गर्नुहुन्छ काकीले। 4 बजे 3-4 बजे उसको स्कुल सकिसकेपछि मिटिङ्सहरू भयो यताउता होइन। अब अहिले त झन् फिल्मको प्रमोसनदेखि लिएर धेरै कुरामा हिँड्नु परेको थियो नानुलाई। अनि यताउता जे होस् म्यानेज गर्नुहुन्छ उहाँहरू। पढाइ पनि राम्रो छ, she is very talented. मैले अघि नै भनेँ नि, एकदमै अब्जर्भिङ, ऊ पनि म जस्तै छ कि, अब्जर्भ गरेरै सिक्ने खालको। मैले कुनै स्टेप दिएँ अथवा केही सिकाएँ भने उसले गरिहाल्ने खालको छ कि। त्यस्तो मान्छेलाई त्यो पढाइमा त्यो घोटेर रटान गरेर पढ्नुपर्छ जस्तो लाग्दैन कि, अलिअलि यताउता हेरेर टक्क देखेर टक्क लेख्ने सक्ने, म्यानेज गरेर जान सक्ने खालको मान्छेहरूमा पऱ्यो क्या, स्मार्ट टाइपको हुन्छ नि, ऊ पनि त्यस्तै खालको छ।
फ्युचरको स्टार हो, भविष्य देख्नुहुन्छ?
I think so, yes she will be, and I really wish त्यो ठाउँसम्म अझ योभन्दा धेरै प्रगति होस् मेरो बहिनीको, राम्रो होस्।
हजुरको सपोर्ट त सधैँ।
फुल सपोर्ट।
अहिलेको गीतमा पनि बनाएको छैन उसले, सिक्का नोटैमा हो,
उसले अस्ति बनाएको जसलाई है, सिकानोडेमा बनाएको, साँच्ची हामीसँग भेटेरै बनायो नि।
त्यो पनि एकैछिनमा उसले त्यो टिपिहाल्छ त्यो ऊहरू।
खुसी एक सेकेन्ड उसलाई एकचोटि देखाएपछि कतिपय त उसले आफै नै प्रिपेयर भएर आउँछ कि त्यो भिडियो हेरेर नै। तर भिडियोमा चाहिँ कस्तो हुन्छ भने धेरैजनालाई जस्तो कि राइट र लेफ्ट झुकिन्छ नि त, भिडियोमा हेरेको अनुसारले, त्यो खिचेको अनुसारले राइट हामीले यसरी गरेको छ भने यसरी गर्ने, यता गरेको छ भने यता गर्ने टाइपको हुन्छ कि। अनि त्यो कुराहरू चाहिँ करेक्ट गराउनु पर्ने हुन्छ एकचोटि भेटेर, नत्र भने त मजाले उसले भिडियोबाटै सिक्छ।
म थोरै क्वेसन सोध्छु अनि हामी will end होइन।
स्योर।
जस्तो तपाईँले बनाउनु भएको कुनै डान्स जुन आज हेर्दा अझ बेटर बनाउन सक्थेँ म भन्ने कुनै कोरियोग्राफी?
त्यसरी मलाई जहिले पनि मेरो पुरानो कामहरू हेर्दाखेरि मैले यो लेभलमा, यो रिसोर्सेसहरूमा, यो टाइममा पनि मैले यस्तो लेभलको बनाएको छु है भन्ने चाहिँ लाग्छ होइन। तर योभन्दा बेटर हुन्थ्यो होला भन्ने चाहिँ त्यस्तो त छैन अहिलेसम्म पनि, कहिले त्यस्तो त छैन।
होइन है। जस्तो कोरियोग्राफरको केसमा चाहिँ नि कति धेरै कोरियोग्राफरहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै धेरै त्यो भ्यालु नदिए जस्तो देखिन्छ क्या, कोरियोग्राफर त हो आउने जाने हुन्छ भन्ने, त्यस्तो केही छ आफूलाई पऱ्यो लाइफमा कहिले, लाइक ए कोरियोग्राफर मात्रै त हो भन्ने भ्यालु खास नदिए जस्तो अथवा
छ
इनिसियल टाइमहरूमा?
इनिसियलमा होइन, कहिलेकाहीँ फिल हुन्छ त्यस्तो, अहिले पनि हुन्छ।
अहिले पनि हुन्छ?
किनभने त्यो मैले सायद बढी एक्सपेक्टेसन गरेर पनि हुन सकेको हुन्छ नि त। मैले चाहिँ मैले यहाँ गरेको छु, मलाई चाहिँ सबले प्रेज गर्नुपर्छ भनेर म कुनै ठाउँमा गएँ अरे, अनि कसैले पनि लाइक त्यो हुन्छ नि नदिए जस्तो खालको भन्ने खालको त्यो मेरो ओभर एक्सपेक्टेसन भए पनि हुनसक्छ। अथवा कतिपय ठाउँमा चाहिँ त्यो चाहिँ फन्नी कुराहरू हो, जस्तो कि कतिपय ठाउँमा चाहिँ फेरि कतिपय आर्टिस्टहरूलाई मैले जस्तो कि एउटा इन्डस्ट्रीमा हुनुहुन्छ हामी होइन, देखिरहेको हुन्छौँ, कहीँ गएर देखिसकेपछि बोल्छौँ, म आफै पनि बोल्छु कि कहिले नभेटे पनि, एज इन मैले पहिल्यैदेखि नै फ्रेन्ड छ जसरी देखि यहाँ मात्रै देखेको हुन्छ, अनि भेट्दाखेरि त चिनिरहेको हुन्छ, सो बोल्न जान्छु कि म चाहिँ। अनि तर कतिपय चाहिँ एक्ट गर्नुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, नचिने जस्तो हुन्छ नि, अनि त्यो मोमेन्ट चाहिँ अक्वर्ड हुन्छ कि, अलिक अक्वर्ड नै हुन्छ।
नचिने जस्तो
म चाहिँ बोल्न खोजिरहेको जस्तो, उहाँहरूले चाहिँ नचिने जस्तो गर्ने खालको पनि हुन्छ नि त कति। तर अभियसली यो इन्डस्ट्रीमा होइन, यत्रो यत्रो गीत, यत्रो यत्रो एउटै इन्डस्ट्रीमा, सानो इन्डस्ट्री त छ, काम गरेको सबैले सबैलाई चिनिहाल्छ नि, त्यो खालि त्यो फेक प्रिटेन्ड गरे जस्तो लाग्छ मलाई।
प्रिटेन्ड। सो अहिलेसम्म कुनै काम गरेर पारिश्रमिक नपाएको,
ढिला पाएको छ, ए होइन एउटा नपाएको पनि छ, आधी मात्रै मलाई दिएको छ। त्यो मैले माग्दाखेरि मैले मागेको थिएँ तर इग्नोर गर्नुभएको छ जे होस्।
आदि माग्नु भएन, जस्तो पेन्डिङ नै छ अहिलेसम्म।
त्यो म सायद माग्दैन माग्दैन होला, मलाई चाहिँदैन चाहिँदैन होला, किनभने उहाँ पुरै गफ हान्दै हिँड्नुहुन्छ होइन, कति देखिरहेको हुन्छु मैले, नाम चाहिँ नभनौँ, तर ठुल्ठुलो गफ गरेर यस्तो ह्याँ त्यहाँ भनेर हिँडिरहेको मैले देखिरहेको हुन्छ, अनि म हाँस उठ्छ त्यस्तो कुरा चाहिँ।
ओके, कुनै न्यू कमर्सलाई अहिलेसम्म डान्स सिकाउन गाह्रो भएको छ कि एक्सपिरियन्सलाई पनि गाह्रो हुन्छ सिकाउन चाहिँ?
डान्सै नआउने मान्छे पऱ्यो भने, अलिकति सेन्सै नभएको मान्छे पऱ्यो भने त गाह्रो भइहाल्छ, तर न्यू होस् ओल्ड होस् एउटै हो, म चाहिँ कामको रूपमा हेर्छु। खासै डान्स सिकाउन चाहिँ मलाई चाहिँ गाह्रो लाग्दैन। अर्को कुरा फेरि मेरो भाइहरू हुन्छ बिचरा, उनीहरूलाई चाहिँ गाह्रो हुन्छ होला, मैले अलिकति गाह्रो भयो, अलि मलाई सकेन भने म भाइहरूलाई भनिरहेको हुन्छु, सो उनीहरूलाई चाहिँ गाह्रो हुन्छ कि।
ओके, कोही त्यस्तो आर्टिस्ट हुनुहुन्छ अहिलेसम्म एकदमै टाइम लगाएको, एकदमै गाह्रो भएको? फेरि ठ्याक्कै नाम लिनु मिलेन होला,
त्यो नाम लिन मिलेन है, छ एक दुईवटा।
गाह्रो चाहिँ भएको। ओके, कुनै आर्टिस्टलाई यो स्टेप मन परेन अथवा यो स्टेपले काम गर्दैन भनेर सिधै भन्नु परेको छ, तपाईँले गर्नु सक्नु भएन, यो भएन भनेर उहाँकै लागि चेन्ज गरिदिनु पऱ्यो, अनि उहाँहरूले
छ। त्यो टाइम अब 2-3 दिनपछि सुट हुनेवाला छ, अनि अझैसम्म जति रटाए पनि नभइसकेपछि ल स्टेपै चेन्ज गरौँ, यसको साटो चाहिँ बरु अलि इजी वेमा चाहिँ सर्ट लिउँ भन्ने खालको प्लानिङ भएको छ, हुन्छ पनि त्यो।
चेन्ज गरिदिनुहुन्छ।
अब त्यो अरू कुनै अप्सनै हुँदैन त, चेन्ज गर्नु परिहाल्यो नि।
तपाईँलाई चाहिँ उहाँहरूले चेन्ज गरौँ भन्यो भने तपाईँले गर्नुहुन्छ? लाइक कुनै उहाँहरूले मैले सकिनँ अब अर्को गरौँ भन्दा चाहिँ, जस्तो कोरियोग्राफीहरूमा नि, जस्तो तपाईँ त आफै देखिरहनु भएको छ अहिले होइन, त्यही भएर तपाईँको चौतर्फी त्यो मोडलिङमा सबैमा नाम आएको, तर कोरियोग्राफरको नामभन्दा तपाईँले कुनै पनि कोरियोग्राफी बेस्ट गर्नुभएको छ, तर अगाडि हिरो हिरोइनको मात्रै नाम आयो भने चाहिँ टच हुन्छ कि हुँदैन?
गर्छु।
मेरो पनि मेरो नाम अझ आउनु पर्थ्यो भनेर।
त्यो हुँदैन मलाई, तर होइन म आफूले गरेको काम, मेरो यस्तो नेचर छ कि म केही काम गर्छु भने त्यसको क्रेडिट म पाएरै छोड्छु कि कसरी हुन्छ जसरी भए पनि म आफूले आफूलाई अगाडि बढाउनु। किनभने तपाईँहरू इमेजिन गर्नु कि म अहिलेसम्म कोरियोग्राफी गरेर यहाँसम्म आएको हो होइन, तर म देखिनु भनेको म एक्टिभ भएर हो नि त। मैले त्यसरी फ्रिक्वेन्टली म भिडियो बनाएर प्रमोसन गरेर टिकटक रिल्सदेखि लिएर सबैमा देखिएरै अनि त्यो चाहिँ I own this song, I own this video भन्ने खालको एउटा इन्भाइरोमेन्ट क्रिएट भएको हो नि त। अब मैले यदि म प्यासिभ भएर मैले चाहिँ काम गरेँ अरे, सिक्का नोटैमा आयो, त्यसपछि मैले एउटा कहीँ पनि प्रमोट नगरिकन म थपक्क बसिदिएँ भने सङ चाहिँ हिट भयो अरे, त्यो अब म कसैले मलाई प्रेजै गर्दैन कि त्यो म देखिएपछि ए ल यो मान्छेले चाहिँ गरेको रहेछ, डिरेक्सन कोरियो अथवा प्ले गरेको रहेछ भन्ने खालको देखिसकेपछि प्रेज हुने कुराहरू हो नि त त्यो त। त्यही भएर त्यो मैले आफै नै खट्नुपर्छ कि त्यो आफ्नो क्रेडिट पाउनलाई। कसैले पनि ल तैँले यो गरिस् ल ला तेरो अचिभमेन्ट भनेर कसैले दिँदैन जस्तो लाग्छ कि काम, किनभने अहिले त्यो जमाना छैन होइन, इन्डस्ट्री अथवा हाम्रो अहिलेको यो समय केही फर्स्टमा त यो काम जस्तो पनि भयो क्या, यो प्रडक्ट जस्तो हो नि त, निकाल्यो प्रडक्ट निकाल्यो बेच्यो भने जस्तो नै हो क्या यो चाहिँ भिडियो मेकिङ अहिलेको। किनभने एउटा ठाउँ एउटा लेभलसम्म थियो होला, एउटा रहर थियो होला, के थियो होला, तर अहिले त हामी यसैबाट अलिअलि कमाउँ, अलिअलि होइन जीविकोपार्जन गरौँ अथवा यसैबाट नाम कमाउँ भन्ने खालको पनि छ। भनेपछि आफू देखिनु भनेको एउटा प्रमोसन पनि हो हुन त, अनि आफ्नो क्रेडिट आफूले लिनु पनि पर्छ जस्तो लाग्छ मलाई। आफैले नै मेहनत, अरूको क्रेडिट लिनु भएन, त्यो गलत हो। अरूले काम गरेछ भने आफू जान्ने भएर क्रेडिट लिनु गलत हो, तर आफ्नो त आफूले मजाले खुलेर भन्न पाइयो नि, मैले गरे हो यो है भन्न त पाइहाल्यो नि।
आफूले आफूलाई सेल्स गर्न जान्नु पऱ्यो। ओके, सो कुनै आर्टिस्ट जोसँग तपाईँ फेरि तपाईँलाई काम गर्न मन छ?
अहिलेको अवस्थामा अञ्जना बराइली।
फेरि?
अहिले फ्याक्ट भन्दा किनभने उहाँ नै हुनुहुन्छ जताततै।
होइन, उहाँलाई त्यो जताततै नराखेर अहिलेसम्म काम गरेको आर्टिस्टमा।
अहिले मैले भर्खरै अहिलेसम्म काम गरेकोमा होइन, सबैजना त्यस्तो छ, कोहीसँग पनि काम नगरौँ भन्ने त छैन आर्टिस्टहरूमा। जति पनि मैले जो जोसँग काम गरेँ सबैजना होइन ट्यालेन्टेड हुनुहुन्छ, अनि त्यस्तो गाह्रो त्यस्तो ल योसँग चाहिँ काम गर्न नपरे हुन्थ्यो भन्ने छैन, सबैजना केही फरक परेन।
अहिलेलाई चाहिँ अञ्जना बराइली। कुनै एउटा पुरानो गीतलाई नयाँ शैलीमा कोरियोग्राफी गर्नु पऱ्यो भने कुन गीतलाई गर्नु मन छ?
एउटा मात्रै त चुज गर्न गाह्रो छ, धेरै सङहरू होला।
होइन, आफूलाई पर्टिकुलर यो गीत चाहिँ मलाई मन परेको थियो, यसलाई मैले अहिले फेरि त्यो रि गऱ्यो भने म गर्छु भन्ने।
त्यसरी मैले सोचेकै छैन। कुनै केही अप्सन छ त तपाईँसँग?
होइन, त्यो हजुरहरू त्यो गीत हुन्छ नि त दिमागमा सुनिरहनु भएको हुन्छ अगाडिको यो गीत चाहिँ मैले गरेँ भने अझ यसरी गर्थेँ भन्ने।
होइन, पुरानो सङहरू
अहिले त रिमेकको जमाना छ नि त,
रिमेक
जहाँ तपाईँले आफूले आफूलाई पनि देख्नुहुन्छ यसमा मैले बेस्ट गर्थेँ भन्ने।
लौ लौ आयो लिलीलाई देखेर लै सायद त्यसमा हुन्छ होला। त्यो एउटा त्यति बेला हामी सानो हुँदाखेरि त्यो चाहिँ एउटा यस्तो सङ थियो कि ल डान्सिङ भन्ने बित्तिकै त्यो सङ बज्थ्यो कि जहाँ पनि डान्स गर्ने कुनै स्टेजमा अथवा दसैँ तिहार कतै डान्स गर्नु पऱ्यो भने चाहिँ त्यही एउटा सङ मात्रै हुन्थ्यो कि नेपाली सङ चाहिँ न न न त्यो सायद त्यो सङ चाहिँ गर्थ्यो होला नै।
सो त्यही, तपाईँ गीत पनि गाउनुहुन्छ?
अलिअलि ट्राई चाहिँ गर्छु, स्वर मिठै सुन्यो क्या गुनगुनाउँदाखेरि हो र नै,
होइन? अब गीत पनि गाउनुहुन्छ, त्यो कला पनि छ, हामीले नदेखा हो कि भनेर
सायद इन फ्युचर सायद देख्नुहुन्छ कि के थाहा
है। कुनै समयमा प्रदीप लामाजीको चाहिँ फेरि गीत पनि आयो।
मलाई होइन। त्यो रहर चाहिँ छ मलाई अलिअलि आफै गाउँदै आफ्नै सङमा चाहिँ स्टेज पर्फर्मेन्स गर्ने कि हाम्रो दुर्गेशले गर्छ नि होइन, त्यस्तै टाइपको।
ओके, सो नयाँ
हाँस्नुभयो किन हाँस्नुभयो भन्नु त? पहिला रिजन भन्नु किन हाँस्नुभयो?
छिटै पुरा होस् भन्ने म शुभकामना दिन चाहन्छु।
ले पुरा नहोस् भने जस्तै नि हाँस्नुभयो तपाईँ त।
होइन होइन, पुरा होस् के, मलाई जेमा पनि हाँस उठ्छ, अब त्यस्तै छ मेरो बानी नै।
ओके, र
ओके, नयाँ पुस्ताको डान्सरहरूलाई एउटा सल्लाह दिनु पऱ्यो भने?
हार्डवर्किङ हुनु अनि क्रिएटिभ हुनु अनि डान्स फर्म सबै सिक्नु है, जति सिक्दा नि हुन्छ, तर बाहिर देखाउँदाखेरि चाहिँ एक्स्ट्रा कुनै स्टाइल कुनै एक्स्ट्रा कुराहरू नै देखाउनु भन्छु म उहाँहरूलाई। भइरहेको देखिरहेको चिज ट्रेन्ड फलो गर्नुभन्दा नि ट्रेन्ड सेटर चाहिँ हुनु, जसले चाहिँ उहाँहरूको डान्स चाहिँ अरूले फलो गरोस्।
डान्स आफै सिक्न पनि सकिन्छ, सबै फर्मको डान्सहरू,
सकिन्छ, किन नसक्नु? सकिन्छ। अहिले त झन् यति इजी छ, हाम्रो पालामा केही पनि थिएन होइन, युट्युब थिएन, यताउता केही थिएन, अनलाइनमा कोर्सहरू यताउता के किनेर हेर्न सकिन्न थियो। अब अहिले त तपाईँ के सिक्ने होइन, अहिले त जे पनि यहाँ मोबाइलमा अलिकति स्वाइप गर्ने बित्तिकै ट्युटोरियलदेखि लिएर धेरै कुराहरू छ सिक्नलाई, स्टेप बाई स्टेप सिक्न सक्नुहुन्छ।
ट्युटोरियलहरू। तपाईँले अहिलेसम्म काम गर्नुभएको जो जो आर्टिस्टहरू अथवा तपाईँले देख्नु भएको मुभीहरूमा पनि गरिरहनु भएको हुन्छ नि त, त्यो आर्टिस्टहरूलाई तपाईँले यो पर्टिकुलर मलाई यो मन पऱ्यो है, यो उसमा चाहिँ भनेर म वर्ड दिन्छु, तपाईँले त्यो आर्टिस्टको नाम लिनु है। जस्तो म डान्समा एकदमै मन परेको, यसमा तपाईँले आफूले काम गरेको देखेको भए पनि भयो अथवा अहिलेसम्म काम नगरेको स्क्रिनमै देखेर मन परेको भए पनि भयो।
बुझेँ बुझेँ। आर्टिस्ट ए ओके, डान्स भन्ने बित्तिकै को याद आउँछ टाइपको? निश्चल दाई। निश्चल दाई।
उहाँको एन्सर कहाँ तपाईँले भनेर भन्दा आफूले भन्नुहोस् न।
होइन, मैले काम गरिरहेको भित्रबाट मैले छाने।
निश्चल दाइ।
निश्चल दाई नै हो।
ओके, डिसिप्लिनमा?
Discipline Anjana Baraili, she was discipline, quite discipline. Like भन्ने बित्तिकै ल टेक लिनु पऱ्यो भन्ने बित्तिकै टक्क आउनु हुने होइन, धेरै टाइम नलगाउने
ओके, भर्सटाइल देख्नु भएको?
त्यो भयो। भर्सटाइल स्वस्तिमा खड्का। मैले किनभने धेरै सङ गरेको छु उहाँहरूलाई, अनि उहाँको धेरैवटा सङको स्टाइल फर्महरू मैले ट्राई गर्दाखेरि पनि like she has done good. So त्यो हिसाबले I think Swastima Khadka.
Hardworking?
Vijay दाई, निश्चल दाई,
दुवैजना। निश्चल दाई चाहिँ एकदमै प्यारो मान्छे हो क्या। ओके,
मैले गाली त खाँदिनँ।
सिक्ने इच्छा भएको,
समथिङ के ग्याङको भनेर मलाई।
सिक्ने इच्छा भएको देख्नुभएको, लाइक जे कुरा पनि केही गऱ्यो
सिक्ने इच्छा जस्तो कि कस्तो, लाइक एकदमै सिक्न खोज्ने
भने, जे कुरा पनि, अथवा त्यो सेटमै देख्दा पनि यो गरौँ भन्दा पनि त्यो पनि सिक्न खोज्ने, अथवा
समयरा नानी
उसलाई छिटो पनि टिप्छ है उसले जे पनि।
छिटो टिप्ने, अनि जे पनि क्युरियस भएर लाइक हामी अब दुईजना केही गफ गरिरहेको छ नि गरेर त्यो जे पनि क्युरियोसिटी क्या, एकदम सिक्न खोज्ने क्या।
सुन्ने
हुन त अब बच्चा भएर पनि होला त्यो क्युरियोसिटी त हुन्छ, तर she is really willing to learn everything के, जे पनि जस्तो डान्स पनि। अनि हामीले केही अलिकति सानो केही गरिरहेछ भने पनि गर्न खोजिहाल्ने खालको ऊ चाहिँ। अनि कहिलेकाहीँ भेट्दाखेरि पनि उसले मलाई सोधिरहन्छ यो स्टेप कसरी गर्ने, यो डान्स कसरी गर्ने भनेर उसले आफ्नै स्टेपहरू पनि सोधिरहन्छ।
ब्युटीमा कसैलाई डिस्क्राइब गर्नु अथवा त्यो मान्छे याद आउँछ ब्युटी भन्ने बित्तिकै?
अहिले त सिरियसली होइन, कस्तो मैले त्यो उ होइन कि अञ्जना बराइली नै आउँछ अहिले चाहिँ।
अन्जना बराइली।
She is really beautiful, like पहिला पहिला पनि देखाएँ मैले होइन उसमा, अनि अनसेटमा त्यो स्क्रिनमा भन्दा उहाँ यसरी नजिकबाट देख्दाखेरि चाहिँ, लाइभ देख्दाखेरि चाहिँ she is so beautiful, she is very beautiful.
केटामा
केटामा ब्युटिफुल,
ह्यान्डसम,
ह्यान्डसम।
आफ्नो नाम पनि राख्न सक्नुहुन्छ।
ओके मै भन्छु म त्यसमा, कसलाई भन्नु यहाँ, सुमित भाइ।
सुमित भाइ, ओके।
तर होइन, is very charming and very handsome है, मेरो भाइ पनि ह्यान्डसम
केटीको लाइन। ओके, जीवनमा सबैभन्दा धेरै माया गरेको व्यक्तिलाई केही भन्नु पऱ्यो भने यहाँबाट जो पढ्न पनि सक्नुहुन्छ है त्यसमा, लाइक पर्टिकुलर केटी नै भन्नु खोज्दा होइन, एनी
छ। व्यक्ति नै नाम तोकेर भन्नुपर्छ कि नाम नतोकिकन भनौँ, कसलाई भनौँ यार?
कसैलाई केही नाम नतोकी भन्दैन,
Okay, I'm blushing right now. Seriously, I'm blushing.
कसको याद आएर हो
याद सिरियसली नै आयो।
ल नाम नलिनु
सबभन्दा माया नाम लिनु, नाम त लिनै भएन नि होइन।
नलिनुहोस्, लिन मिलेन,
I always wish her, अब हर भनेपछि जो पनि हुनसक्छ, आमा दिदी होइन, जो पनि हुनसक्छ। I just wish her धेरै धेरै खुसी, धेरै सधैँ त्यस्तै, सधैँ त्यस्तै ग्राउन्डेड, सधैँ त्यस्तै हम्बल स्विट हुनु, अनि I wish you all the best भन्छु, त्यही हो।
बुझियो, बुझ्यौँ।
बुझ्नु
ओके, तपाईँ आफ्नो करियरमा अगाडि बढ्दै गर्दा सफल हुन्छु भनेर अगाडि बढ्दै गर्दाखेरि गुमाएको व्यक्तिहरू कोही छ? छुटेका कोही व्यक्ति गुमाएको रिग्रेट छ?
छ कुनै कुरा रिग्रेट त हुन्छ कति कुराहरूमा, तर म रिग्रेट भएर त्यही कुराले मलाई हार्म हुने हिसाबले चाहिँ म बस्दिनँ कहिले पनि। सो रिग्रेट हामी ह्युमन हो होइन, त्यो इमोसन्सहरू त प्ले भइहाल्छ, फिल गरिहाल्छौँ। It's okay, जे हुनु भयो मुभ अन भयो। सो म आफ्नो हिसाबले त्यसपछि अगाडि बढेको छु, उहाँहरू आफ्नो हिसाबले अगाडि बढ्नुभएको छ, ठिक छ। It's life, सबै कुराहरू सधैँ हुनुपर्छ भन्ने जरुरी पनि छैन। It's okay.
Okay, so लाइफको कुनै डिसिजन चेन्ज गर्नु पऱ्यो भए के गर्नुहुन्थ्यो अलिकति अगाडि फर्केर, जसले चाहिँ रोकेको थियो अझ छिटो फरवार्ड आफ्नो
कुनै डिसिजनलाई मैले करेक्ट गर्दा त्यो भनौँ कि नभनौँ, अब नभनौँ होला,
भन्नुहोस्। जे भन्दा पनि भयो नि त त्यसमा, जे भन्दा पनि कुनै पनि डिसिजन लाइफको त्यो चाहिँ अलिकति केही चेन्ज गर्दा भए मेरो लाइफ अझ अलिकति अर्को वेबाट जान्थ्यो भन्ने होइन, अलिक त्यो टाइममा रोकिँदैन थियो त्यो मोमेन्ट भन्ने,
स्किप गर्न मिल, जे भन्दा नि भयो, सहज। होइन एउटै होइन, अलिकति हिँड्न सजिलो, अलिकति गाह्रो जस्तो भनौँले अलिकति 2-3 वर्ष चाहिँ अलिकति कतिपय कुराहरूमा रङ डिसिजनहरू लिँदाखेरि 2-3 वर्ष अलि रुमलिएको हो कि ब्याक भएको हो कि भन्ने खालको चाहिँ त्यस्तो चाहिँ भएको छ।
ब्लक भयो जस्तो,
त्यो कुराहरू चाहिँ नभइदिएको भए हुन्थ्यो त्यति। यो त्यो भनेर म एक्सप्लेनेसन चाहिँ गर्दिनँ होइन, तर छ त्यस्तो मलाई कुनै कुराले 3-4 वर्ष चाहिँ यसरी राखेको कुनै सिचुएसनहरू छ, जुन कुरा चाहिँ नभइदिएको भए म अझ यो टाइमसम्म चाहिँ म अझ धेरै अगाडि बढिसक्थेँ, तपाईँले अझ धेरै देख्नुहुन्थ्यो कि मेरो कामहरू।
ब्लक भयो जस्तो अगाडि बढिसक्यो।
किनभने म 3-4 वर्ष म एकदमै कामै नगरी बसेँ हो नि त, बिचमा एक्टिभ थिइनँ त्यति बेला।
पर्सनल कुराहरूमा चाहिँ अलिकति अनइजी हो बोल्नलाई, लाइक गइसकेका कुराहरू
होइन होइन, किनभने पर्सनल कुराहरूमा बोलिरहँदा म मात्रै जोडिँदैन कि, त्यसमा थर्ड पर्सन जोडिन्छ। अनि थर्ड पर्सनको बारेमा किन कुरा गर्नु जस्तो लाग्छ मलाई यसरी पब्लिकली। त्यो त पर्सनलै भयो नि त, प्राइभेटै कुराहरू भयो। अनि म मात्रै जोडिँदैन त्यसमा, थर्ड पर्सनहरू जोडिन्छ नि। त्यो अरूको विषयमा यसरी कुरा गर्नु राम्रो होइन जस्तो लाग्छ मलाई। जे हुनु भयो सक्यो, यहाँ आएर बोलेर के गर्नु होइन। कामको विषयमा कुरा गरौँ, रमाइलो कुरा गरौँ। जति कुराहरू भयो एक घन्टादेखि राम्रो कुराहरू भइरहेछ होइन।
लास्टमा जाने बेलामा कसैलाई केही असर नबनाइदिउँ
अँ हो।
भन्ने। सो लास्ट क्वेसन पनि, को आइडल चाहिँ लाइक कसलाई मान्नुहुन्छ डान्समा चाहिँ? अब लाइफको रोल मोडल आइडल त फादर बुवा भइहाल्नुभयो होइन, बुवा र आमामा पनि अझ बुवा नै हो प्रायोरिटीमा कि के हो?
बाबा हार्डवर्किङ डेडिकेसनमा बुवा, माया अथवा केयरिङ त्यो कुरामा त आमा नै हो जस्तो लाग्छ मलाई। तर ल केही गर्नुपर्छ है लाइफमा भनेर एउटा सिकाउने चाहिँ बुवा नै हो। But when there is a soft corner चाहिन्छ नि मलाई चाहिँ, थकै लाग्यो जहाँ चाहिँ म अलिकति रेस्ट गर्नु मन लाग्यो, टाउको राखेर अलिकति पिस चाहियो भनेपछि त आमाको काख, आमाको एउटा बोली मात्र सुन्यो भने पनि धेरै रिलिफ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो डान्समा चाहिँ
डान्समा सानो बेलामा हुँदाखेरि माइकल ज्याक्सनको हेरिन्थ्यो होइन। अनि मेरो चाहिँ कस्तो भएको छ भने त्यो टाइम अनुसारले सबै अलिकति त्यो अपग्रेडेड नै छ क्या मेरो चाहिँ। अनि सानो बेलामा माइकल ज्याक्सन, प्रभुदेवाहरू, यताउता गोविन्दहरू हेरिन्थ्यो। अनि त्यसपछि नेपालको श्रीकृष्ण श्रेष्ठ होइन, निखिल उप्रेती त्यस्तै हेरिन्थ्यो। अलिक ठुलो भइसकेपछि क्रिस ब्राउन यताउता हेरिन्थ्यो। अनि अब लेटली अलि 5-7 वर्ष अगाडिको कुरा गर्ने हो भने मेलविन भयो, त्यस्तै गरी अब धेरै डान्सरहरू छ। अनि अहिले रिसेन्टली चाहिँ all the dancers around the world सबैबाट इन्सपायर हुन्छु जस्तो लाग्छ मलाई, किनभने अहिले अपग्रेडेड छ सबै कुराहरू।
नेपालको चाहिँ कोही हुनुहुन्न?
नेपालको मैले भने त अगाडिदेखि,
प्रायः सबै बाहिरको भन्नुभयो,
नेपालको मैले रमेश उप्रेती, श्रीकृष्ण श्रेष्ठ भनिनँ
अलि धेरै बाहिरैको भनेपछि अझ इन्सपायर
धेरै होइन। अनि होइन यस्तो छ, नेपालको डान्सर्सहरू अहिले हेर्दाखेरि चाहिँ somehow somewhere they are inspired by बाहिरकैबाटै छ कि। सो म यसरी यसरी जानु सट्टा म यसरी सिधै डिरेक्टली त्यहाँबाट इन्सपायर्ड भएको कुराहरू देखिन्छ कि यहाँनिर।
डाइरेक्ट
अनि त्यही भएर मलाई चाहिँ यहाँ अब नेपालको चाहिँ कोबाट इन्सपायर भन्दाखेरि त्यही हो, म सबैबाट नै इन्सपायर हुन्छु जस्तो लाग्छ। कतै कतै हुन्छ नि, कति मुभ्सहरू देखिन्छ, कोरियोहरू देखिन्छ, अनि ए यो चाहिँ राम्रो गरिरहेछ भन्ने हुन्छ। तर समवेयर सम how मैले त्यही कुरा चाहिँ कतैबाट पनि देखिसकेको हुन्छु। अनि त्यस्तो खासै चाहिँ लाग्दैन मलाई चाहिँ।
डिरेक्सनमा
Direction as a movie or music video,
जेमा पनि
निश्चल बस्नेत, प्रदीप भट्टराई होइन, रामबाबु गुरुङ, राम्रो राम्रो मेकरहरू हुनुहुन्छ त।
एक्टरमा आइडल?
आइडल त त्यस्तो आइडलै त छैन एक्टर्समा, बट एक्टिङ वाइज हेर्ने हो भने I can से दाहाङ दाई, सौगात दाई, विपिन दाई, विजय दाई होइन, धेरै एक्टर्सहरू हुनुहुन्छ जो चाहिँ थिएटर बेसबाट चाहिँ यहाँसम्म आउनुभयो हार्डवर्क गरेर, 15-16 वर्ष थिएटरमा बसेर what is acting के हो, कसरी फिल गर्ने त्यो कुराहरू भन्ने कुराहरू बुझ्नुभएको छ। अनि त्यसरी त्यो पर्दामा देख्दाखेरि नि जीवन हामीले एउटा कोही क्यारेक्टर त्यहाँनिर देखिरहेको हुन्छौँ नि त, त्यसले चाहिँ इन्सपायर गरेर हुन्छ मलाई।
ओके, सो कुराकानी पनि एकदमै लामो पनि भयो।
हजुर,
अनि यस पछाडि अब आज लाली बजारको 51 डेज सेलिब्रेसन त्यहाँ पनि जाँदै हुनुहुन्छ होइन।
यस,
अब त्यो गीत त्यहाँ त्यो गीत पनि एकदमै हिट थियो।
हजुर,
लाली बजारको टिमलाई सम्झिन चाहनुहुन्छ?
एकदमै। फर्स्ट अफ अल त thank you हाम्रो प्रदीप दाईदेखि लिएर सम्पूर्ण टिम लाली बजारको होइन, किनभने मलाई त्यो गीत मैले गरेर भन्दा पनि त्यो गीतमा म हुनु पनि एकदमै मेरो लागि पनि ठुलो अनरको कुरा हो क्या। त्यो गीत आफैमा पनि एकदमै राम्रो अडियो थियो। अनि thank you so much सम्पूर्ण टिम। अनि मेन त 51 डेज लाली बजार मुभी नै आज 51 वर्षको 51 दिनको सेलिब्रेसनको आज ऊ छ होइन, इभेन्ट छ। सो सबैजनालाई congratulation and thank you so much, जसले चाहिँ स्पेसली मेरो कामलाई मन पराइदिनु भयो। जुन हाम्रो त्यो मायालाई के दिउन बैनामको अहिले 35 कति मिलियन पुगेको छ होला सायद भ्युज पनि होइन। अनि टिकटक रिल्समा यति धेरै मेन्सनहरू आउँछ, त्यो मलाई कति मैले रिप्लाई गर्नु पाउँदिनँ, त्यसको लागि सरी।
But thank you so much तपाईँहरूको माया सपोर्ट साथले गर्दाखेरि अब त्यो गीत, त्यो टिम, त्यो सबै कुराहरू यहाँसम्म पुगेको छ। त thank you so much सबैजनालाई।
सो के आउँदैछ अब तपाईँको नयाँ प्रोजेक्टहरू?
नयाँ आउँदैछ अब मास्टरनी मुभी त सुन्नुभयो होला। अब यो खास त खै अनाउन्सै भएको छैन कहीँ पनि होइन, तर त्यो मुभीको प्रमोसनल सङ चाहिँ मैले गर्दैछु।
प्रियङ्का दिदीको
आज मैले यहीँबाट अनाउन्स गरिदिएँ,
फाइनल भइसक्यो।
फाइनल जस्तै नै हो।
ए, त्यो पनि नेक्स्ट हिट
हजुर, हेरौँ, सरप्राइजिङ छ त्यसमा जोडिएको भनौँ न क्यारेक्टर्सहरू, सिङ्गर्सहरूदेखि लिएर सबै कुराहरू।
क्यारेक्टर।
मैले थोरै चाहिँ आज यहाँ हिन्ट चाहिँ दिएँ। जे होस् केही राम्रै आउँदैछ, not like त्यस्तो ठुलो हाइप पनि, I mean over expect पनि नगर्नु, तर जे होस् राम्रै चिजहरू आउँदैछ, रमाइलो खालको प्रोजेक्ट आउँदैछ भाइ।
सो प्रियङ्का दिदीले मास्टर्नीको पोस्टर नै राख्दाखेरि बिगेस्ट ब्लकबस्टर 2026 राखिसक्नु भएको छ भनेपछि गीत पनि ब्लकबस्टरै हुनु पऱ्यो अनि हुन्छ पनि।
हो, हुनुपर्ने हो। अब let's see के हुन्छ भनेर, will try our best, हेरौँ।
अनि प्रदीप लामाजीले छुनुभएको प्रडक्ट हिट हुन्छ भन्ने छ अहिले मार्केटमा होइन।
Thank you so much तपाईँलाई
सो त्यस्तै पनि होस्। सो जाँदा जाँदै दाइ फेरि आइदिनुहोस् त, अब स्पोन्सरकै गिफ्ट दिएर चाहिँ हामी छुट्छौँ पनि।
है। स्योर,
सायद 5 बजे जाने भनेको धेरै टाइम पनि लिँदै मैले विस फेरि अर्कोचोटि पनि भेट हुन्छ।
ठिक छ।
हाम्रो सिल्भर सिक्सकै यो वार्म थेरापी ओइल हो। यो खासमा स्पेसली हाड जोड्ने दुख्या, नसा च्याप्या ठाउँहरू, पेन भएको ठाउँमा हो, त्यस्तो ठाउँमा चाहिँ लगायो भने रिलिफ हुन्छ।
मेरो लोवर ब्याक लास्ट दुख्छ हो, त्यसको लागि काम हुन्छ नि। सो वार्म थेरापी है।
सुन्नुभएको थियो कहिले वार्म थेरापी ओइल चाहिँ?
होइन, मैले धेरै सुने।
हो, यसले रिभ्यू पनि राम्रो छ। I guess तपाईँलाई नै पनि चाहिन्छ because धेरै तपाईँ नै पनि हिँडिराख्नुहुन्छ भयो नि।
मलाई हो, होइन, म जिम गर्दाखेरि लोवर ब्याकहरू हार्ड ब्याक गर्दाखेरि र लेगको गर्दाखेरि चाहिँ मेरो लोवर ब्याक अलिक दुखिरहेको हुन्छ। अनि त्यसको लागि चाहिँ सायद it's good for मेरो बडीको लागि जस्तो लाग्छ नि। मेरो आमाको पनि यो ठ्याक्कै घुँडा दुख्छ कि सायद।
सो एकचोटि ट्राई गरेर तपाईँले गर्दा हुन्छ।
हुन्छ, I'll try. हुन्छ, thank you so much for this.
र Silver सिक्सकै यो हाम्रो फेसियल किट हो है। अब यो हजुर फेसियल किट कतिको युज गर्नुहुन्छ, फेसियलहरू कति गर्नुहुन्छ
यो चाहिँ म ट्राई गर्छु, यसपछि म तपाईँलाई रिभ्यू दिउँला नि म, मेरो यस्तो थियो स्किन यस्तो भयो भनेर।
यो पनि नेपाली प्रोडक्ट हो, सबै नेपाली जडीबुटीबाट बने।
वा,
अनि यो एउटा किटले चाहिँ तपाईँलाई 10चोटि फेसियल गर्नु पुग्छ। भित्र ठुलो प्याकेजै छ। तपाईँ 10चोटिको लागि युज यो मन्थ गर्दा नि भयो, 15 days
10चोटि कति कति फरकमा गर्नुपर्छ? Any suggestion? So 10 मन्थको लागि भयो।
हुन्छ।
ए
तपाईँले आफै पनि युज गर्नु सक्नुहुन्छ, मम्मीलाई पनि एकचोटि युज गराउँदा हुन्छ। नेपाली उत्पादनहरू I think Nepali स्किनमा त्यस्तो केही इफेक्ट पनि गर्दैन।
हुन्छ, will try.
अनि thank you so much for coming Pradeepji है। अनि मैले भनिहालेँ, त्यो स्लिम टी अघि दिनु भएन, दिइसक्नु भएको छ, त्यो भइसकेको छ। Thank you so much for coming. एकदमै राम्रो छ प्रदीपजीको, एकदमै चौतर्फी चर्चा सुन्न पाइएको छ, देशबाट मात्रै होइन विदेशबाट पनि धेरै धेरै सम्झेको छ है भनेर सरल गुरुङज्यूले स्पेसली भन्नुभएको छ।
Thank you so much. सरल गुरुङजीले, राइट,
उहाँले एकचोटि मेरो बारेमा उहाँलाई सुनाइदिनु।
thank you Saral Gurungji, thank you so much है। धेरै पछि मैले अघि सुरुमा आउने बित्तिकै तपाईँको नाम लिइसकेको थिएँ मैले, यहाँनिर अस्ट्रेलियाको कुराहरू अलिअलि जोडिएको थियो। अनि तपाईँको पनि मैले हेरिरहेको छु अनि धेरै राम्रो, मलाई तपाईँको बोली अति, म तपाईँको बोलीको the way you speak होइन, I'm a biggest fan of yours. अनि राम्रो काम गर्दै हुनुहुन्छ। अनि फर्स्टमा मेरो इन्टरभ्यू लिने पनि हजुर नै हुनुहुन्थ्यो उता अस्ट्रेलियामा, मेरो टिमको मेरो। अनि thank you so much for that. अनि अहिले धेरै पछि यहाँ हामी कुरा गरिरहँदा तपाईँलाई पनि सम्झेँ, खुसी लाग्यो
अनि उहाँले एकदमै नछुटाइ भनिदिनु भन्नुभएको कुरा चाहिँ एकदमै ठुलो एडमायरर उहाँ, एकदम एडमायर गर्छु म र सबैभन्दा एडमायर गर्ने उसको काम आफ्नो ठाउँमा होला, तर त्यति धेरै हार्डवर्किङ मान्छे अस्ट्रेलियामा हुँदा पनि गर्नुपर्छ भनेर सबैजनालाई एउटा ग्रुप बनाएर स्टुडेन्ट्स खोज्ने, ग्रुप बनाउने, त्यो हार्डवर्किङको चाहिँ एकदमै ठुलो फ्यान हो।
मलाई।
त्यो मान्छे जेम भनेर भन्नुहुन्थ्यो, प्लिज यो भनिदिनु भनेर भन्नुभएको थियो। मैले यहाँबाट
Thank you सरल गुरुङजी। अलिकति इमोसनल पनि भएँ म, कमै मात्र त्यो खालको वर्ड्सहरू सुन्न पाइन्छ, धेरै धेरै मान्छेले मात्रै त्यो हार्डवर्क देख्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि one of the very grounded, एकदमै हम्बल, हार्डवर्किङ पनि, अनि जेन्युन, म चाहिँ जेन्युन भन्छु उहाँलाई। सरल जति नाम जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्छ व्यक्ति पनि। अनि सो थ्याङ्कफुल एकदमै।
सो मैले मेरो कर्तव्य निभाइदिएँ, मैले भनिदिएँ। अनि thank you so much for coming. मैले भनिहालेँ प्रदीप लामा
तपाईँलाई म एउटा लास्ट क्वेसन गरौँ, यो चाहिँ मेरो आफ्नो जान्ने कुरा। Like I always ask people when I meet new people, I always ask, तपाईँ किन अनुहार खुम्चाउनु भएको अहिले भर्खर?
कहिले
I'm just gonna ask you, what is life for you?
मेरो लागि, म त फेरि कस्तो अर्कै, मेरो त अर्कै हुन्छ कि फेरि एकचोटि हजुर डिस्क्राइब गर्छु, हजुर आफ्नो पार्ट भन्छु।
हजुर, त्यही अर्कै नै मैले I already describe you होइन, 1 आवरसम्म मेरो लाइफ यताउता अनि the way I think about things भन्ने कुराहरू त मैले डिस्क्राइब गरेँ। सो फर you अलिकति ब्रिफ थोरै लाइनमा भन्नुपर्दा what is life for Tapasya?
यस्तो छ क्या, मेरो चाहिँ फेरि अलिकति मेरो ब्याकग्राउन्ड पनि अलिक फरक छ, जस्तो म देखिन्छु त्यस्तो त्यो छैन पनि, त्यो दाईहरूलाई पनि थाहा छ। मेरो लागि त जर्नी, एकदमै यात्रा, अनि हजुरले भन्नुभयो नि त्यो लगभग गन्तव्य बिनाको यात्रा भन्छु म चाहिँ, लाइक कुनै डेस्टिनेसनै नभएको यात्रा।
Okay, another question, last question, होइन? I always ask new people, what is love? I always ask what is life and what is love. त्यो चाहिँ म जहिले love, what is, if you describe Maya, लभलाई describe गर्दाखेरि what is that for you?
कसको लभ, like कोसँग related, त्यो Different विभिन्न व्यक्तिको विभिन्न माया हुन्छ क्या, त्यो परिभाषा पनि फरक फरक हुन्छ। कोही प्रेमीसँगको माया हो कि बुवा आमासँग, त्यो कम्पेयर गर्न मिल्दैन कि, प्रेमको त छुट्टा छुट्टै व्यक्तिसँगै फरक फरक हुन्छ नि त।
So for you it's like differs from,
मान्छे अनुसार अब बाउआमाको जस्तो माया प्रेमीसँग त्यो हुँदैन, प्रेमी जस्तो माया बाउआमासँग हुँदैन होइन।
okay.
त्यो हामीले डिफाइन यस्तो हुन्छ भयङ्करै भने पनि त्यहाँ डिफ्रेन्स हुन्छ नै क्या। सो अब कोसँगको प्रेम भन्ने कुराले फरक पर्छ,
But when I ask you, I think त्यो त उहीँसँग प्रेम नै जनाउँछ होला नि।
प्रेमीसँगको
प्रेमीसँग भन्दा नि love is,
particular एउटा व्यक्तिसँग भनौँ न, बुवा आमादेखि बाहेक होइन। खोइ थाहा छैन मलाई त,
you don't know. Okay, it's okay.
clueless, डेफिनेसनै छैन क्या।
हजुर हजुर,
ए होइन, त्यो छैन। हजुरको लागि के हो, एउटा शब्दमा भन्नुहोस् त,
मेरो लागि त्यो मैले एउटा शब्दमा भन्नै सक्दिनँ, वाक्यमा भन्दाखेरि हामी अर्को एपिसोडमा जानुपर्छ होला।
वाक्यमा भन्नुहोस् त। सस्पेन्स होइन। ओके, विस फेरि भेट होस्। I think boring गराइन होला कि भन्ने
Obviously like नाइ नाइ नाइ, मेरो कुराहरू सुनेर चाहिँ तपाईँ बोर हुनु भएन होला। मैले त्यस्तो बोरिङ हाम्रो पोडकास्ट त भयो कि भएन?
होइन। सुरुमै आउँदाखेरि म बोरिङ भयो भने टिकटक पनि बनाउँदिनँ भन्नुहुन्थ्यो नि त। सो के हो?
होइन होइन, एकदम रमाइलो भयो। धेरै धेरै कति कुराहरू गुम्सेर बसेको कुराहरू पनि सायद भने होला होइन। कति कुराहरू धेरैजनालाई प्रदीप के हो एज अ डान्सर मात्रै अथवा डान्स मात्रै गरेको देख्नेहरू छ। म फेरि त्यति धेरै बोल्दिनँ यताउता सोसियल मिडियाहरूतिर। अनि के हो त्यो एक्चुअल यो मान्छेको पर्सनालिटी के हो भन्ने कुराहरू धेरैलाई जान्न चाहनुभएको थियो होला। अनि तपाईँको मार्फत तपाईँले आज बोलाएर यतिसम्म गफ गर्दाखेरि चाहिँ म अलिकति खुलेँ कि अलिकति ओपन भइदियो कि मेरो पन्नाहरू जस्तो मलाई फिल भयो। So thank you so much तपाईँलाई specially.
Thank you so much. पन्ना पुरै खुलेको छैन, फेरि अर्कोचोटि भेटेर गरौँला।
Sure sure,
आउने प्रोजेक्टको लागि धेरै धेरै शुभकामना। जे पनि अहिले मिलियन मिलियनमा गइरहेको छ त्यसको लागि पनि धेरै धेरै बधाई। अझ राम्रो गर्नुहोस्।
thank you.
प्रदीपजीलाई अर्कोचोटि भेट्दाखेरि अझ लेभल 3मा पुगेको देख्न पाऊँ। 1 2 हुन्छ पनि 3 4 होस् होइन है।
Level 3, okay, I'll try my best. तपाईँहरूको यस्तै माया भयो भने I'll be there, I think.
एकदमै शुभकामना। Thank you so much.
Thank you so much. Thank you.